सर्वप्रथम श्री आराध्य देवी राधारानीको चरणबिन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम। श्री सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि नमन अर्पण गर्दै आमन्त्रित सम्पूर्ण देवी देवताहरूको चरणबिन्दमा कोटि कोटि नमन। यस कथास्थलमा पाल्नुभएका सम्पूर्ण भागवत भक्तजन सबैका हृदयमा विराजित भगवान श्री युगल सरकार राधे गोविन्दको चरणबिन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम वर्षाउँदै राधे राधे। परम मंगलमय प्रभुको कथा, साक्षात भगवान कृष्ण कन्हैयालालको कथा आज हामी तृतीय दिवसको कथामा छौँ। भगवानको कथा आज हामी तेस्रो दिनमा प्रवेश गरेका छौँ। हामीले पूर्व प्रसङ्गमा अत्यन्त सुन्दर सुन्दर दिव्य कथाहरूलाई श्रवण गर्यौं। त आज ती पूर्व प्रसङ्ग सहित अघिको प्रसङ्गलाई हामी श्रवण गर्न जाँदैछौँ। भगवानको कथा अति पावन छ, अति पवित्र छ। यो ज्ञान गंगा रूपी गंगा सागर, जुन कथा हामी स्वयं गंगा सागरमा गएर स्नान गरेको फल भन्दा पनि 100 गुणा बढी फल यो दिव्य कथा श्रवणले प्राप्त हुन्छ। बाहिरी तनलाई सुन्दरता दिने, बाहिरी तनलाई श्रृङ्गार गर्ने, बाहिरी तनलाई सफा राख्ने त हामीसँग धेरै उपकरण छन्, धेरै साधन छन्, तर भित्री हृदयलाई पवित्र गर्ने भनेकै भगवान नाम कीर्तन, भगवानको कथा, भगवानको सत्संग, जसले हामीलाई साँच्चीकै जीवनलाई कसरी जिउने भन्ने ज्ञान प्रदान गर्दछ। र त्यही कथाको आज तृतीय दिवसको कथा हामी श्रवण गर्न जाँदैछौँ। हामीले अत्यन्त दिव्य पावन पावन कथाहरूलाई श्रवण गर्यौं। त आज अघि प्रसङ्गमा जाने नै छौँ, त्योभन्दा अगाडि आउनुहोस्, भगवानको नाम गुणगान गरौँ, नाम कीर्तन गुणगान गरौँ। भगवानको नाम नै कलियुगमा अति पावन पवित्र महामन्त्र हो। यो मन्त्र मात्र होइन, यो महामन्त्र हो। त यो महामन्त्रलाई श्रवण गर्दै आउनुहोस्, हामी कथामा प्रवेश गरौँ। राधा कृष्ण भगवानको, श्रीमद् भागवत महापुराणको।
जय जय हो, जय जय।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
मिठो मिठो तालीको साथमा हरिबोल। राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
हरि बोल, जय हो। मिठो मिठो तालीको साथमा जय जय श्री राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
जय हो श्री राधे। राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे।
राधे
श्याम श्याम राधे।
कृष्ण कृष्ण राधे राधे, श्याम श्याम राधे राधे, कृष्ण कृष्ण राधे राधे। राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे। राधा कृष्ण भगवान को, श्रीमद् भागवत महापुराण को, भगवान नाम कीर्तन। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। कलियुगमा भगवानको नाम नै सम्पूर्ण पापलाई नष्ट गर्ने एकमात्र साधन हो भनेको छ शास्त्रले। त यहाँ भगवान नाम हामीलाई कति सजिलो माध्यम बनाइदिनु भएको छ। भगवान नाम लिनलाई कति सहज छ। राधा भनेर एकपटक नाम लिँदा पनि त्यो फल प्राप्त हुन्छ, हे कृष्ण भन्दा पनि फल प्राप्त हुन्छ। प्रभुको नाम स्मरण मात्रले पनि त्यो फल प्राप्त हुन्छ। अरू मन्त्र मन्त्र हुन् भने नाम मन्त्र महामन्त्र हो, मन्त्रको पनि मन्त्र महामन्त्र। त्यसर्थ यो कलियुगमा भगवान नाम मन्त्र बरोबर उच्चारण गर्नुहोस्। राधिका दासीजी फेसबुक पेजको माध्यमले, राधिका दासी अफिसियल युट्युब च्यानलको माध्यमले मलाई प्रत्यक्ष रूपमा हेरेर बसिराख्नुभएका सम्पूर्ण भगवत भक्तजन लगायत आज टिकटक मार्फत पनि हजुरले लाइभ हेर्दै रहनु भएको छ र यो नित्य निरन्तर हजुरलाई मैले जानकारी गराउन चाहन्छु। प्रत्येक दिन बिहान 10:30 बजेदेखि 1:30 बजेसम्म आज हामी तृतीय दिवसको कथामा छौँ भने फेरि यो नित्य रूपमा 7 दिनसम्म यही भाद्र 7 गतेसम्म यो कथा नित्य रहनेछ। हजुर समक्ष प्रत्यक्ष रूपमा जो जोडिन चाहनुहुन्छ हजुरले फेसबुकमा जोडिएर हेर्न सक्नुहुन्छ, युट्युबबाट जोडिएर हेर्न सक्नुहुन्छ र सबैले यहीँ जहाँ कथास्थल छ त्यहाँ पनि आएर उपस्थित भएर पनि कथा श्रवण गर्न पाल्नु भएको छ। केही भक्तजन कोरोनाको यो कहर, यो महामारीमा सबै हामी घरभित्र सुरक्षित रहेर बस्नुपर्ने अवस्था छ। यसर्थ घरै बसेर हजुरहरूले यो कथाको, सत्सङ्गको, यो ज्ञान गङ्गाको आनन्द लिनुहोस् भन्ने उद्देश्यले यो कथाको आयोजना भएको छ। भागवत कथा हामी श्रवण गर्न नपाएका कति समय भइसक्यो होला, तर पनि हामी घर बसी बसी यो गङ्गा सागरमा डुब्की लगाउन सकौँ, यसको आनन्द प्राप्त गर्न सकौँ, घर बसेर यो कथा रूपी अमृत रूपी यो कथालाई रसपान गर्न सकौँ। पिवत भागवतम रसमाल्यम, यो रस पिउनुहोस्, जति सकिन्छ यो कथाको रसलाई पिएर आफूलाई आनन्दित बनाउनुहोस्। आनन्द जब एकपटक आउँछ नि हाम्रो जीवनमा, फेरि फर्केर जाँदैन। यो आनन्द रूपी कथा रूपी गङ्गा सागरमा आउनुहोस्। अब हामी अघि बढ्दैछौँ। हामीले पूर्व प्रसङ्गमा विदुरजीको घरमा भगवान आज जाँदै गर्नुभएको प्रसङ्गमा हामीले कथालाई विश्राम दिएका थियौँ। भगवान भोजन गर्न विदुरजीको घरमा जाँदै हुनुहुन्छ। हामीले पनि हिजो भगवान कृष्णलाई निम्तो दियौँ, हाम्रो घरमा पनि आइदिनुहोस् हे प्रभु, हाम्रो घरमा पनि यो हजुरको उपस्थिति होस्, थोरै मात्र दर्शन गर्न पाऊँ। एक भक्तको घरमा भगवान पुग्नु भएछ। अब भक्त कस्तो थियो? अनन्य भक्त, भगवानको अनन्य भक्त थिए, परम भक्त। त यस्ता भक्तको घरमा भगवान पुग्नु भएछ। गएर भगवानलाई जब दर्शन पाए भक्तले गएर साष्टाङ्ग दण्डवत प्रणाम गरे, हे प्रभु हजुर कहाँबाट मेरो घरमा उपस्थित भयो? हे भगवान, हे परमात्मा, आज म धन्य भएँ, हजुरको दर्शन मात्रले यो मेरो गरिबको कुटीमा हजुरको आगमन भयो। मसँग हजुरलाई दिन त के छ र? भगवानलाई हामी के दिन सकौँला र? सबै त भगवानले दिनुभएको छ। यो शरीर भगवानले दिनुभयो, हामीले खाने अन्न भगवान प्रदान गर्दै हुनुहुन्छ, हामीले कर्म गर्न सक्ने क्षमता प्रभुले प्रदान गर्नुहुन्छ। उहाँले चाहनुभयो भने एक पल पनि लाग्दैन यो प्राण हरण गर्न, एक क्षण पनि लाग्दैन। तर भगवानले सबै थोक दिनुभएको छ। निशुल्क हावा, अक्सिजन प्रदान हामीलाई निशुल्क प्रदान गर्नुभएको छ।
तर भगवानलाई स्मरण गर्ने समय हामीसँग कम छ, भगवानलाई याद गर्ने समय हामीसँग कम छ। त आज भक्तको घरमा भगवान पुग्नुहुन्छ। जब भगवानलाई दर्शन पाए भक्तले, उनी गदगद भएर भन्छन् कि प्रभु मेरो कुटीमा आज हजुरको आगमन भयो, यो कुटी हजुरकै हो नि प्रभु? भगवानले प्रश्न गर्नुहुन्छ, यो कुटी कसको? भक्त भन्छन् हजुरकै हो। जब भित्र पुगे, यी सन्तान, यी जति परिवार छन् यी कसका हुन्? भक्त भन्छन् प्रभु यो सबै हजुरकै हो, हजुरकै हुन्। यो धन सम्पत्ति, यो घर कसको? यो पनि प्रभु हजुरकै हो। हरेक प्रश्नको उत्तरमा भक्तले भन्दै गए हजुरकै हो, हजुरकै हो, हजुरकै हो। जब एउटा पूजा कोठामा पुगिसकेपछि एउटा भगवान कृष्णको पुरानो तस्बिर रहेछ, त्यो तस्बिरलाई देखाएर भगवानले प्रश्न गर्नुभयो, यो चाहिँ कसको भन्दा प्रभु यही एउटा सहारा त मेरो छ, अरू त सबै हजुरकै हो, मेरो केही छैन, यही एउटा सहारा हो, मेरो जीवन जिउने सहारा यही त हो, हजुरको then हो। आज म जहाँ छु, जुन अवस्थामा छु, यो हजुरकै then त हो नि। हजुरले चाहनुभयो भने के हुँदैन? आजको धनी व्यक्ति भोलि रोडपति बन्दछ, एक क्षण लाग्दैन, त्यो सम्पत्ति हरण गर्न एक पल पनि लाग्दैन। अनि यदि भगवानले दिनु छ भने त्यही दुई पलमा पनि फेरि आजको रोडमा बस्ने व्यक्तिलाई कहाँ पुर्याइदिनुहुन्छ? यो प्राण हाम्रो हातमा भइदिएको भए हेर्नुहोस् त, हामी भित्र एउटा ब्याट्री छ, त्यो ब्याट्रीको कति बजी कति बेला चार्ज खत्तम हुने थाहा छैन, र त्यो रिमोट कहाँ छ? भगवानसँग छ। हामीलाई कति अहम छ, कति बेला जानु छ हामीलाई थाहा छैन, भरे बेलुका बित्नु छ कि भोलि छ कि पर्सि छ कि एक वर्षपछि 10 वर्षपछि, हामीले हाम्रो उमेर थाहै छैन कति वर्ष लिएर आएका छौँ यो धरतीमा। तर त्यो समय पनि हामीलाई अहमताले ढाक्दछ, त्यो समय त्यो पल पनि हामीलाई घमण्डले छोप्दछ। हामीले दिन सक्ने भनेको के छ र? हामीसँग हामीले सधैँ धन सम्पत्ति दिनुपर्छ भन्ने छैन। हामीले मिठो बोलिदिउँ र एउटा व्यवहार राम्रो गरिदिउँ भने त्योभन्दा ठुलो सम्पत्ति के हुन सक्छ र? दान पनि अनेक प्रकारका छन्। अनेक प्रकारका दान मध्ये एउटा दान पनि मुस्कान दान गर्नु पनि दान। हजुर परबाट आउँदै हुनुहुन्छ, अगाडिको व्यक्तिलाई एकदमै क्रोध आएको छ, रिसाएको छ भने पनि हजुरले मुसुक्क हाँसिदिनु भयो भने त्यो मान्छे जबरजस्ती भए पनि हाँस्छ, एकपटक हाँसिदिन्छ। हजुरले कसैको ओठमा एकपटक भए पनि मुस्कान ल्याइदिनु भयो, त्यो पनि एउटा ठुलो दान। कसैको जीवनमा हामी अरू के दिन सक्छौँ र? हामीसँग के छ र? सबै भगवानले हामीलाई नै दिनुभएको छ। हामी त्यसलाई मेरो भन्छौँ कि यो मेरो चिज मैले दान गर्दैछु भने, तर हामी निमित्त हौँ। त्यो हिजो अरू कसैको थियो, आज केही समय हामीले उपयोग गर्न पाएका छौँ। यो घर छ नि, यो केही समय हामी उपयोग गर्छौँ, भोलि हामी मरेर जाँदा हामी थोरै लिएर जान्छौँ, कसैलाई छोडेरै जानुपर्छ। यो फेरि भोलि कसैको हो, हिजो कसैको थियो, आज केही समयको लागि मात्र हामीले उपयोग गरेका छौँ। यो जीवनमा हामी जति खान्छौँ र जति लाउँछौँ नि त्यति मात्रै हो हाम्रो उपयोग भनेको। अनि राजाले पनि खाने त्यही चामल नै हो, त्यो जोगीले खाने पनि त्यही चामल नै हो, अरू के खान्छ? तर ओहो फलानाको कत्रो घर, ए बाबा त्यो घर लिएर जान सक्ने राजा वीरेन्द्रको अन्तिम अवस्थामा हजुरले देख्नुभयो होला, त्यति बेला उहाँ राजा नै हुनुहुन्थ्यो, हात त खाली थिएन जाने बेलामा, केही त लिएर जानु भएन। त हामीले लिएर जाने के छ र? यो बाँचुन्जेल चाहिँ जति समय छ, थोरै समय, हामीसँग धेरै समय पनि छैन, कति बेला जानु छ हामी कसैलाई टुङ्गो छैन। त्यही भएर यसरी बाँच्नुहोस् ताकि हर दिन मेरो अन्तिम हो भन्ने भाव राख्नु रे। यो भावमा बाँच्यो भने हामी एकदमै खुसी हुन्छौँ। आज अन्तिम हो भने हामीले गर्नुपर्ने काम जति सबै सकाइसकेको हुन्छ। हाम्रा ती यो गरौँला त्यो गरौँला हो, आशा गर्नुपर्छ, राख्नुपर्छ, तर यति धेरै आशा पनि गर्नु हुँदैन जसले हामीलाई दुःख दिन्छ। त्यो दुःख दिने आशा पनि हामीले लिनु हुँदैन। जति छ त्योसँग हामी खुसी हुन सक्नुपर्छ। आज हेर्नुहोस् त, विदुरजीको कुटीमा, विदुरजी जब प्रधानमन्त्री हुनुहुन्थ्यो हस्तिनापुरको, र पनि विदुरजीको कुटीमा स्वयं भगवान कृष्ण आज जाँदै हुनुहुन्छ भोजन गर्नलाई। जब विदुरजीले सुन्नुभयो कि हे प्रभु, आज त मलाई विदुरजीको घरमा खाना खाने निम्तो छ भनेपछि विदुरजी दौडी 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 गएर भन्नुहुन्छ आफ्नी पत्नीलाई, अरे सुन्छौ, आज हाम्रो घरमा भगवान कृष्ण आउँदै हुनुहुन्छ, त्यो पनि भोजन गर्न। अब विदुरजीकी पत्नी सुलभा भगवान कृष्णको अनन्य भक्त, यति भक्त कि नाम लिँदा मात्रै पनि पागल जस्तो भइदिने, भगवानको नाम मात्रैले पनि। तब जब भगवान आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्नुभयो, हतार हतार स्नान गर्न भनेर जानुभएछ। स्नान गर्न भनेर जानुभएको त भगवानलाई स्मरण गर्दा गर्दै भुल्नुभयो, म स्नान गर्दैछु भन्ने भावना पनि भुल्नुभयो। यता भगवान आएर भन्नुहुन्छ, काकी हजुर कता हुनुहुन्छ? भगवान आइपुग्नुभयो। अब उता माताजी जुन अवस्थामा नुहाउँदै हुनुहुन्थ्यो त्यही अवस्थामा बाहिर आइदिनु भयो। भगवानले देख्नुभयो अब काकीको सुधबुध हरायो, मेरो नाम मात्रले पनि मलाई यति प्रेम गर्नुहुन्छ। तब भगवानले आफ्नो पिताम्बर वस्त्रलाई आदेश दिनुहुन्छ, गएर काकीको शरीरलाई लपेट। तब पिताम्बर वस्त्रले शरीर ढाक्न पुग्यो र भन्नुहुन्छ, यता भगवान मलाई अति भोक लागेको छ काकी, मलाई केही खानेकुरा दिनुहोस्। एकछिन अगाडि भगवानले दुर्योधनलाई के भन्नुभयो, मलाई भोक भनेको पटक्कै छैन, 56 भोग तयार पारेको छु भन्दा पनि के भन्नुहुन्छ भगवान, मलाई भोक पटक्कै लागेको छैन। अनि त्यसमा पनि आज विदुरजीको घरमा खाना खाने निम्ति छ। भगवानलाई ठुलो महल चाहिँदैन कि, भगवानलाई चाहिन्छ भने यदि प्रेम चाहिन्छ, भगवानलाई यदि दिन सक्नुहुन्छ भने प्रेम दिनुहोस्, त्योभन्दा ठुलो हामीसँग अरू केही सम्पत्ति नै छैन। भगवान घरमा टुप्लुक्क आइदिनु भयो र मलाई केही चिज देऊ भन्नु भने के दिनुहुन्छ? खानेकुरा दिन्छु भन्नुलाई त्यो पनि भगवानले दिएको, वस्त्र चढाउँछु भन्नु होला त्यो पनि भगवानले दिएको, धन सम्पत्ति दिन्छु भन्नु होला त्यो पनि भगवानले दिएको। यदि भगवानलाई दिन चाहनुहुन्छ भने प्रेम दिनुहोस्, त्यो चाहिँ हामी दिन सक्छौँ, हामीसँग भएको चिज। भगवानलाई प्रेम, अनन्य प्रेम चाहिन्छ। आज भगवान भावको भोको हुनुहुन्छ, प्रेमको भोको हुनुहुन्छ। आज माताजीलाई भन्नुहुन्छ मलाई केही खानेकुरा दिनुहोस्। तब विदुरानी हतार हतार दौडेर भान्सामा रसोईमा हेर्नुहुन्छ, केही छैन खानेकुरा, त्यो जङ्गलको कुटीमा काँचा केरा रहेछन्, त्यही केरा बोकेर आउनुहुन्छ। अनि भगवानलाई भन्नुहुन्छ कि हे प्रभु, केही पनि छैन रहेछ भित्र खानेकुरा, यही काँचो केरा भए पनि खाइदिनुहोस्। भगवान भन्नुहुन्छ ल छिटो छिटो ल्याउनुहोस् त, मलाई भोक लागिसक्यो, अब काँचो केरा पकाएर लिएर आउँछु नि त भन्नुभयो। त्यति बेलासम्म कहाँ बस्छु र म भोकले मर्न लागिसक्यो, ल्याइहाल्नुहोस् छिटो। अब विदुरानी जानुभयो, हतार हतार बोक्रा बोक्रा छिल्न थाल्नुभयो। बोक्रा छिलेर भगवानलाई खाना दिनुहुँदो रहेछ, भित्रको चाहिँ केरा जति फालिदिनु हुँदो रहेछ। सुधबुध हराएको छ। भगवान त्यो केराको बोक्रा मिठो मानेर खाँदै हुनुहुन्थ्यो। त्यति बेलै विदुरजी आइपुग्नुभयो हातमा मेवा लिएर। विदुरजी भन्नुहुन्छ, ए के गरेको, केराको बोक्रा खुवाउँदैछौ केरा जति फालेर। विदुरानी भन्नुहुन्छ, ओहो मैले त के गरेँ नि, लौ न। त्यति बेला जब श्रवण गर्नुभयो तब विदुरानी जसङ्ग हुनुहुन्छ, हतार हतार विदुरजीलाई प्रश्न गर्नुभयो भगवानले, हजुरले चाहिँ के ल्याउनु भएको छ त? विदुरजी भन्नुभयो मैले मेवा ल्याएको छु। हतार हतार सुधारेर भगवानलाई भोग लगाउन दिनुभएको, भगवानले मुख बिगारिदिनु भयो। अनि विदुरजी सोध्नुहुन्छ, केरा मिठो छैन, यो मेवा मिठो छैन प्रभु भन्दा, जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो तिम्रो मेवा पनि छैन भनिदिनु भयो। भगवान के भन्न चाहनुहुन्छ भने जुन प्रेम विदुरानीले गर्दछिन् म प्रति भाव जुन छ त्यति भाव तिमीमा पनि छैन विदुर भन्नुहुन्छ। भगवान त भावको भोको हुनुहुन्छ, प्रेमको भोको हुनुहुन्छ। भगवानलाई अरू केही दिन सकिँदैन। हामी के दिन सक्छौँ र एउटा मनुष्य रूपी जीव भएर आएका छौँ, हाम्रो प्राणकै टुङ्गो नभएका हामी अहिले छौँ यहाँ, भरे जानु छ कि थाहा छैन, तैपनि आफ्नै प्राणका टुङ्गा नभएका हामीमा कति घमण्ड छ। फलानुले यसो गर्यो म त्यसलाई यसो गर्छु, कति धेरै ईर्ष्या, कति धेरै द्वेष। त्यो व्यक्तिले मलाई यति खसालेको छ, म त्यसलाई यति गर्न सकिनँ भने त भरे कति बेला जानु छ थाहा छैन। तर जति बाँच्छौँ नि कमसे कम त्यति भरि यो धरतीमा हामी दिन आएका हौँ कि लिन होइन, दिन आएका छौँ। हामी मान्छे भएर, मानव भएर हेर्नुहोस् त, चेतनशील प्राणी, सर्वोत्कृष्ट प्राणी, सम्पूर्ण जीवभरिमा हामी एउटा कुकुरले चाह्यो भने हाँस्न सक्छ? सक्दैन। तर हामी मान्छे हाँस्न सक्छौँ, बोल्न सक्छौँ, एक अर्काको पीडा बुझ्न सक्छौँ, एक अर्कालाई सहयोग गर्न सक्छौँ। तर अनि भए जति धन कमाएर पनि राख्न सक्छौँ, त्यही पनि मानिस जति दुखी त कोही छैन।
कमिलाले बिहान खान्छ बेलुका खाने टुङ्गो छैन, त्यही पनि कति खुसी छ। कुकुरले घर घर घुमेर भए पनि आफ्नो पेट भर्छ, त्यही पनि कति खुसी छ। तर मान्छेले भएभरको आफ्ना पुस्तौँ पुस्तालाई धन सम्पत्ति थुपारे पनि दुखी छ कि कति दुखी छ त मान्छे, जबकि उसलाई आफ्नो प्राणको शुद्ध टुङ्गो छैन, कति बेला जाने भन्ने। यो धरतीमा आएको के थाहा, त्यो सम्पत्ति भन्ने कुरा जीवनभर लगाएर कमायौँ, 2 मिनट लाग्दैन भगवानले हरण गर्नु छ भने, र दिनु छ भने पनि केही समय केही क्षण लाग्दैन। त आज यसरी भगवान विदुरजीको कुटीमा गएर भोजन गर्नुहुन्छ। भगवान प्रेमको भोको हुनुहुन्छ र उनै विदुरजी पछि तीर्थयात्राको लागि निस्किनुहुन्छ। निस्किसकेपछि उनलाई मैत्रेयजीले सृष्टि विस्तारको कथा जुन सुनाउनु भयो, आज त्यही कथा हजुर समक्ष आज सुजी महाराजले पनि शौनक ऋषिलाई त्यही सुनाउनुहुन्छ, सुखदेवजी स्वामीले पनि परीक्षितजी महाराजलाई त्यही सुनाउनुहुन्छ र हामी पनि सोही माध्यमबाट त्यही सृष्टि विस्तारको कथा हामी श्रवण गर्दैछौँ। भगवानले आफ्नो जीवनकालमा 3 पटक मात्रै भगवान भक्तको घरमा गएर भोजन गर्नुभएछ। 3 पटक, एक पटक विदुरानीकोमा, एक पटक सबरीको घरमा। सबरी शूद्र जातकी थिइन्, सबरी शूद्र जातकी थिइन्। भगवान जात हेर्नुहुन्न नि, भगवान प्रेम मात्र हेर्नुहुन्छ। भगवान यो रूप पनि हेर्नुहुन्न, को सुन्दर छ त्यो हेर्नुहुन्न, भगवान हजुरको हृदय हेर्नुहुन्छ। यो हृदय कति पवित्र छ, त्यो हजुरको धन सम्पत्ति पनि हेर्नुहुन्न भगवान, त्यो भक्तको प्रेम हेर्नुहुन्छ। सबरीको कुटी, सबरी जंगलमा एउटा कुटी बनाएर बस्दथे अनि अनुहार हेर्दै घिनलाग्दो जस्तो थियो। शूद्र जातकी, कोही गएर पानीसम्म नपिउने, तर मेरो राम मेरो राम मेरो प्रभु मेरो राम भन्दा भन्दै एक दिन भगवान खाली खुट्टा पैदल गएर सबरीको घरमा, सबरीले दिनहुँ बयर टिप्दथिन्, जंगलमा गएर बयर टिप्ने अनि पहिले के गर्ने, चाख्ने, गुलियो छ भने यो मेरो भगवानलाई भनेर राख्ने, अमिलो छ भने फाल्ने। ल हेर्नुहोस् त, भगवानलाई जुठो बयर कति धेरै प्रेम त। गुलियो छ भने मेरो प्रभुको लागि भनेर राख्ने, अमिलो छ भने फाल्दैन, दिनै पछि ल्याएर भगवानलाई भोग लगाउने, भगवानलाई राखिदिने। जब भगवान राम आउनुभयो तब त्यही जुठो बयर ल्याएर टक्राइन्, हजुरकै लागि हो यो भनेर। लक्ष्मणजी हेरेको हेरे भए, कस्ती बुढी आमै होलिन्, एक त हेर्दै घिन लाग्दैछिन्, त्यसमा पनि जुठो भएर भगवानले त मिठो मानेर खाइदिनु भयो। लक्ष्मणलाई भन्नुहुन्छ तिमी पनि खाऊ। भगवान अब त लक्ष्मणजी मुख भुगार्न थाल्नुहुन्छ, खानु त खानु कसरी, तर भगवानले मिठो मानेर खाइदिनु भयो। सबरीले जीवनभर कुरिन् प्रभुलाई, भगवानलाई प्रेम चाहिन्छ, अरू केही चाहिँदैन। यसरी सबरीको घरमा गएर भगवानले भोजन गर्नुभएको थियो भने, अर्को विदुरानीको घरमा केराको बोक्रा खानुभएको थियो भने, कलियुगमा एक कर्मबाई नाम गरेकी भक्तको घरमा गएर भगवानले भोजन गर्नुभएको थियो। अब कर्मबाई कस्ती थिइन् भन्दा, एक दिन कर्मबाईका पिताले भनेछन् छोरीलाई, घरमा ठाकुरजी राख्नु भएको रहेछ बालगोपाल। अब बालगोपाल राखेका व्यक्तिले भोग लगाउनै पर्यो बिहान, भगवानलाई बिहान नास्ता खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो, बेलुका खाना खुवाएर सुताउनु पर्यो, उठाउनु पर्यो बालगोपाल राखेकाले। अब छोरीलाई के भनेछन् भने, नानी म केही दिनको लागि बाहिर जाँदैछु, मेरो बालगोपाललाई राम्रोसँग हेरविचार गर है, भोग लगाएर मात्रै खानु नि भनेर जानुभएछ। यता कर्मबाईले हुन्छ भने बिहान उठिछिन्, बिहान उठेर दतिउनले दाँत माझ्दै दतिउनको डाक्लाको पछाडिबाट खिचडी चलाउँदै रहेछ। अगाडिपट्टिको डाक्लाले दाँत माझ्ने, पछाडिबाट खिचडी चलाउने। अब लिएर अनि जब पाक्दथ्यो लगेर भगवानलाई एक कटोरी घिउ राखिदिने खिचडीको बिचमा, अनि लगेर भगवानलाई भोग लगाइदिने, अनि पर्दा लगाइदिने, भगवान आउनुभयो कुपु कुपु खाइदिनु। अनि पहिलो दिन बित्यो, दोस्रो दिन बित्यो, तेस्रो दिन बित्यो, बित्दै गएपछि एक दिन एकजना ऋषि आउनुभएछ, ऋषिमुनि आउनुभएछ। ओहो ननुहाई धुवाई छ, त्यसमा पनि बिहान उठ्ने बित्तिकै त्यो दतुनको डाक्लाले चलाएको खिचडी, कस्तो अशुद्धता, न कुनै मन्त्र छ न कुनै भाव छ। हेर त भगवानले के सोच्नुहुन्छ होला त भनेर कर्मबाईलाई सम्झाउनु भयो, यस्तो गर्नु हुँदैन नानी, बिहान उठ्ने, नुहाई धुवाई गर्ने, अनि दतिउनले दाँत माझेपछि छुट्टै शुद्ध बर्तनमा खिचडी बनाएर भगवानलाई भोग लगाऊ। अब भोलिपल्ट कर्मबाई उठिन्, अब ऋषिमुनिले भन्नुभएको छ भनेर उठेर सबै जस्तो उहाँले भन्नुभएको थियो त्यस्तै कर्म गर्दै गइन्। त्यस्तै गर्दै गर्दै जाँदा त त्यो त्यो दिन त भगवानले भोगै लाग्नुभयो, भगवान आउँदै आउनु भएन।
गर्दै जाँदा त
पर्दा खोल्दै लाउँदै खोल्दै लाउँदै अब आँखाबाट आँसु बग्न थाले, भगवान आउनु भएन। सधैँ आएर खिचडी खाइदिने भगवान अब आउनै छोड्नुभयो, बेहोस भइन्। भगवान किन आउनु भएन, मसँग रिसाउनु भयो प्रभु, मबाट के गल्ती भयो भगवान भनेर आँखाबाट आँसु झार्दै रुन लागिन्। तब उता ऋषि मुनिलाई गएर भगवानले भन्नुहुन्छ कि ऊ जुन भावमा मलाई प्रेमले अर्पित गर्थे त्यो भोजन, त्यही भावले अर्पित गरी भने मात्रै म खान्छु, गएर भन्देऊ। तब ऋषिमुनि आएर कर्मबाईको चरणमा दण्डवत प्रणाम गर्दै भन्छन् कि तिम्रो कारणले गर्दा मैले भगवानको दर्शन पाएँ, तिमी धन्य छौ। जुन भावले तिमी भगवानलाई भज्दथ्यौ त्यही भावले पूजा गर, त्यही भावले अर्चन गर। तब फेरि कर्मबाईले सोही भावले भगवानलाई भोग लगाइन् त भगवान आएर खाइदिनुहुन्छ। भने भगवान भावको भोको हुनुहुन्छ, भगवानलाई प्रेम चाहिन्छ, हामी अरू केही दिन सक्दैनौँ। र यहाँ अघि सृष्टि विस्तारको वर्णन छ। जब मैत्रेयजी भन्नुहुन्छ, विदुरजीलाई सुनाउनुहुन्छ, भगवानले यो सृष्टि विस्तार कसरी गर्नुभयो, यो पृथ्वीको रचना, यो वायुमण्डलको रचना, सूर्य, पृथ्वी, जल सबैको रचना गर्नुभयो भगवानले। कसरी गर्नुभयो भन्दा भगवानले सोच्नुभएछ एको हम बहुश्याम, म एक्लो छु, अब म धेरैवटा बन्दछु भन्ने भावना राख्नुभएछ। र त्यो भावना राखिसकेपछि भगवानले के गर्नुभएछ भन्दा आफूले आफूलाई विराट रूपमा प्रदर्शित गरेर नाभिबाट कमलको प्रकट्य गर्नुभयो र कमलमा ब्रह्माजीको प्रकट भयो। ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीको पहिले एउटा मात्र शिर थियो, तर जब पूर्व पश्चिम उत्तर दक्षिण चार दिशातर्फ हेरिसकेपछि ब्रह्माजीको चार शिर भयो। तब चार शिर भइसके पश्चात ब्रह्माजीले सोच्नु भएछ, मलाई कसले प्रकट गर्यो, म यो धरतीमा छु, मलाई कसले यहाँसम्म मलाई जन्म दियो होला। तब ब्रह्माजीले त्यो कमलको नालीबाट भित्र 10,000 वर्षसम्म खोज्नुभयो आफूलाई जन्म दिने व्यक्ति को हुन् त, तर त्यो पत्ता लाउन सक्नु भएन। तब तत्पश्चात फेरि आएर श्रवण गर्नुभएछ, चारैतिर जलमग्न छ संसार। तब कमलको पत्ताबाट शीतको थोपा झर्दथ्यो। त्यो शीतको थोपा झर्दा आवाज के आउँथ्यो भन्दा तप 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 आवाज आउँदो रहेछ। अब ब्रह्माजीले सोच्नुभएछ तप गर्नुपर्ने, तपस्या गर्नु पर्यो, मैले पक्कै पनि तपस्या गरेँ भने थाहा पाउँछु मलाई कसले जन्म दियो भन्ने भनेर 10,000 वर्ष पुनः तपस्या गर्नुहुन्छ। तब त्यति बेला भगवान विष्णु स्वयं प्रकट भएर भन्नुहुन्छ कि हे ब्रह्मा, तिमी सृष्टि विस्तार गर। अब ब्रह्माजीले सृष्टि विस्तार हुन्छ भन्नुभयो, तर सृष्टि विस्तार त गर्ने, तर यसमा मसँग केही पनि तत्त्वहरू छैनन् भन्दा भगवानले म सम्पूर्ण तत्त्वहरू उपलब्ध गराउँछु भन्नुहुन्छ। तब ब्रह्माजी सृष्टि विस्तार गर्नुहुन्छ। सबैभन्दा पहिले सनक, सनन्दन, सनातन, सनत कुमार यी चार ऋषिहरूको प्रकट गराउनु भयो, चार ऋषिहरूको उत्पत्ति गराउनु भयो। तब चार ऋषिलाई भन्नुहुन्छ तिमीहरू सृष्टि विस्तार गर। तर चार ऋषिले भने होइन, हामी त सृष्टि विस्तार नगर्ने, हामी त भगवानको भजन गर्ने। यो गृहस्थमा फसेर के हुन्छ र यो दुःखको संसारमा, त्योभन्दा बरु हामी त भगवानको भजन गर्छौँ, हामीलाई एक्लो जीवन नै ठिक छ, यही जीवन हामीलाई आनन्द छ भनेर यी चार ऋषिहरूले भन्न लागे। तब फेरि ब्रह्माजीले 10 मानस पुत्रहरूको प्रकट गर्नुभयो। 10 मानस पुत्र प्रकट गरेर पनि अब मनमा आनन्द आएन। तब मनमा भावना लागेछ अब मैथुनी प्रक्रियाद्वारा सृष्टि विस्तार गर्नु पर्यो। मैथुनी प्रक्रियाद्वारा सृष्टि विस्तार गर्ने भनेर दायाँ भुजाबाट, दायाँ हाततर्फबाट मनु महाराजको प्रकट गर्नुभयो भने देब्रे भुजाबाट शत्रुपा महारानीको प्रकट गर्नुहुन्छ। र मनु महाराज र शत्रुपा महारानीलाई भन्न लाग्नुभयो कि अब तिमीहरू सृष्टि विस्तार गर। एक स्त्री अनि एक पुरुष, स्त्री र पुरुषको प्रकट गरेर भन्नुभयो कि अब तिमीहरू सृष्टि विस्तार गर। तब मनु महाराजले भन्नुभयो सृष्टि त विस्तार गर्ने, तर राख्ने चाहिँ कहाँ त? तब ब्रह्माजी भन्नुहुन्छ पृथ्वीमा। त पृथ्वी त हिरण्याक्ष नाम गरेको दैत्यले हरण गरेर लगे पृथ्वीलाई। तब त्यति बेला स्वयं ब्रह्माजीलाई ब्रह्माजीको नाकबाट स्वयं वराह भगवान प्रकट हुनुहुन्छ। बोल्नुहोस् वराह भगवानको। स्वयं वराह भगवान प्रकट भएर पृथ्वीको उद्धार गर्न छलाङ लगाएर पुग्नुभयो। तब गएर हिरण्याक्षको अन्त्य गरेर पृथ्वीलाई उद्धार गरेर ल्याएर राखिदिनुहुन्छ। यस्ता प्रभु स्वयं वराह भगवान स्वयं हाम्रो धराधाम वराह क्षेत्रमा हामी दर्शन गर्न पाउँछौँ, जो स्वयं साक्षात वराह रूपी प्रकट भएर यसै स्थानमा यसै भूमिमा हामी कति भाग्यमानी छौँ। आज त्यही वराह भगवानकै जिल्ला यही सुनसरी जिल्लामा हामी बसेर यो कथा आज श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। बोल्नुहोस् वराह भगवानको। तब यहाँ प्रश्न गर्नुहुन्छ कि यी हिरण्याक्ष को हुन् त फेरि भनेर प्रश्न गरिसकेपछि शुकदेवजी स्वामी भन्नुहुन्छ, यी हिरण्याक्ष भगवानका पार्षद हुन्। पूर्वजन्ममा भगवानका पार्षद थिए जय र विजय। जय र विजय नामका दुई पार्षद थिए, द्वारपाले भएर बसेका थिए। त्यति बेलै भगवानको दर्शन गर्न भनेर सनक, सनन्दन, सनातन, सनत कुमार यी चार ऋषिहरू आउनुभएछ। एकपटक भनेछन् हामीलाई भगवानको दर्शन गर्नु छ भन्दा हुँदैन हुँदैन भनेर बाटो छेकेछ। दोस्रो पटक पनि फेरि जानलाई प्रयत्न गर्दा मिल्दैन मिल्दैन भनेर फेरि दोस्रो पटक पनि बाटो छेकेछ। तेस्रो पल्ट पनि बाटो छेकेपछि यी चार ऋषिमुनिले श्राप प्रदान गरे, हामीले तीन पटकसम्म भन्दा पनि तिमीले बाटो छोडेनौ, यसकारण तिमीहरूको तीन जन्मसम्म तिमीहरू दैत्य योनिमा भएर रहनु, राक्षस योनिमा भएर रहनु भनेर श्राप प्रदान गर्नुभयो। तब चरणमा गएर दण्डवत प्रणाम गर्दै भने हामीबाट भुल भयो, हजुरलाई हामीले चिन्न सकेनौँ, प्रभु हामीलाई माफ गरिदिनुहोस् भनिसकेपछि तब यी चार ऋषिहरूले भन्छन् कि त्यसो भए तिमीहरू दैत्य कुलमा जन्मे तापनि तिमीहरूको उद्धार गर्न चाहिँ स्वयं भगवान श्री नारायण नै आउनुहुन्छ, तिमीहरूको उद्धारको निम्ति चाहिँ स्वयं श्री नारायण आउनुहुन्छ भनेर आज ती चार ऋषिले भने। र पहिलो जन्मको रूपमा हिरण्याक्ष र हिरण्यकश्यप भएर यिनीहरू दिति माताको गर्भबाट जन्मे। एकपटक माता दितिले साँझको समयमा कश्यप ऋषिलाई भन्नुभएछ, मलाई सन्तान प्रदान गरिदिनुहोस्। अब साँझको समय त भगवानको भजन गर्ने समय हो, दीपक जलाउने समय हो, ढोका बन्द छ भने पनि खोल्ने समय हो, साँझ पर्नुभन्दा अगाडि घर सफा सुग्घर बनाएर लक्ष्मी माता भित्र्याउने समय हो। साँझको समय हाम्रा वृद्ध हजुरबा हजुरआमा भन्नुहुन्छ नि, साँझको समय सुत्नु हुँदैन, जति बिरामी भए पनि सिधा भएर बस, आरामले बस, यतिखेर लक्ष्मी माता आउँछिन्। त भगवान शङ्करजी पनि भूत प्रेतको साथमा, त्यही भएर साँझमा हिँड्यो भने के के लाग्छ भन्ने चलन छ। भूत प्रेतको साथमा त्यति बेला साँझको समयमा आफ्ना भूत प्रेत गणको साथमा हिँड्नुहुन्छ, निस्किनु भएको हुन्छ। त्यही समयमा दिति माताले चाहिँ कश्यप ऋषिलाई भन्नुभयो, मलाई सन्तान दिनुहोस्, सन्तान दिनुहोस्, सन्तान। अब कश्यप ऋषि भन्नुहुन्छ, यो साँझको समयमा म कसरी सन्तान दिनु, यो समय उचित छैन भन्दा दिति माताले अति जिद्दी गर्नुभयो। तब सन्तान प्रदान गर्नै लाग्दा भगवान शङ्करले यो दृश्य देख्नु भएर श्राप दिनुभएछ, ए दिति, यो साँझको समयमा सन्तान प्रदान लिने समय होइन, तिमीले कुकर्म गर्यौ, मैले तिमीलाई श्राप दिन्छु, तिम्रो गर्भबाट दुई जम्ल्या छोरा पुत्रहरू जन्मिनेछन् जो दैत्य भएर जन्मिनेछ। माता दितिलाई अति पीडा भयो। अति पीडा भएपछि मनमा नै संकल्प गर्नुभयो, म 100 वर्षसम्म यो बच्चालाई जन्मै दिन्न, म जन्मै नदिकन राख्छु गर्भमा। तब 1 वर्ष 2 वर्ष गर्दा गर्दै 100 वर्ष बितिसकेपछि सम्पूर्ण ब्रह्माण्डको त्यो प्रकाश नै दिदीको गर्भले शोषित गर्न थाल्यो। तब फेरि सबै देवताहरू गएर भगवानलाई गएर भन्छन् कि हे भोलेनाथ, गएर भनिदिनु पर्यो दिति मातालाई कि अब सन्तान जन्माउनु पर्यो भनेर। तब भगवान शङ्कर गएर भन्नुहुन्छ, यी दुई सन्तान दैत्य भएर जन्मे तापनि यिनीहरूको उद्धारको लागि भगवान श्री नारायण स्वयं यो धराधाममा पाल्नुहुन्छ, यसर्थ जन्म देऊ दिति भने पश्चात जन्मदिन र त्यसमध्ये जो हिरण्याक्ष नाम गरेको दैत्यलाई आज वराह भगवानले उद्धार गर्नुभयो भने अघि प्रसङ्गमा ब्रह्माजीले फेरि पुनः सृष्टि विस्तार प्रारम्भ गर्नुहुन्छ र आफ्नो छायाबाट कर्दम नाम गरेका ऋषिको प्रकट गर्नुभयो र सृष्टि विस्तार गर्नको निमित्त भन्नुहुन्छ कर्दम ऋषि तपस्या गर्न लाग्नुहुन्छ। हजारौं वर्षको तपस्या पश्चात फेरि भगवान प्रकट भएर भन्नुहुन्छ कि हे कर्दम, तिमी सृष्टि विस्तार गर, तिमी विवाह गर भन्दा म विवाह गर्दिन प्रभु, म हजुरको सेवा गर्छु, म भजन गर्छु भन्न लागे। तर भगवान भन्नुहुन्छ कि मैले मनु महाराज की माइली पुत्री देवहूतिसँग तिम्रो विवाहको कुरा चलाएको छु, तिमी विवाह गर, बरु म एउटा वचन दिन्छु। कस्तो वचन भन्दा तिम्रो घरमा म सन्तान बनेर आउनेछु, पुत्र बनेर आउनेछु। तब कर्दम ऋषिले माता देवहूतिसँग विवाह गर्नुभयो। विवाह गरिसके पश्चात फेरि 10,000 वर्षसम्म तपस्यामा लीन हुनुभएछ कर्दम ऋषि। अब 10,000 वर्षसम्म फेरि तपस्यामा लीन हुनुभयो। यता देवहूति माता सेवा गरेर बसिराख्नु भएको छ, सेवारत हुनुहुन्छ, पति जस्तो अवस्थामा हुनुहुन्छ, ध्यान मग्न तपस्यामा हुनुहुन्छ, त्यही पनि सेवा गरेर बस्नु भएको छ। तब 10,000 वर्षपछि जब नेत्र खुले कर्दमजीका, तब त्यति बेला आफ्नै पत्नीलाई हेर्नुहुन्छ, हो दुब्ली पातली। तब वरदान माग भनेर देवहूति मातालाई भन्नुभयो। अब वरदान माग भन्नुभयो, देवहूति माता भन्नुहुन्छ मलाई सन्तान दिनुहोस्। अब देवहूति माताको शरीर छ पातलो दुब्लो, सन्तान जन्माउन सक्ने क्षमता नै नभए जस्तो। त्यति बेलै तब यता बिन्दु नामको सरोवरमा लगेर बिन्दु सरोवरमा पुगेर तब दुवैले स्नान गर्नु भएर नवयुवती भएर तब यहाँ नवयुवक नवयुवती भएर आज विमानको प्रकट गराएर कर्दम ऋषिले सन्तान प्रदान गर्न लाग्नुभयो। 9वटी कन्याको जन्म हुन्छ। 1 2 गर्दा गर्दै 9वटी सुपुत्रीको जन्म भयो, 9वटा सन्तान जन्मिए। तर आजको जमानामा चाहिँ 9-9वटी छोरी पाएको भए के गर्थ्यो होला? अब त्यति बेला कर्दम ऋषि कति प्रसन्न हुनुहुन्छ, घरमा लक्ष्मीको आगमन भएको छ, सुपुत्रीको आगमन भएको छ, अति प्रसन्न हुनुहुन्छ कर्दम ऋषि। 9वटी सुपुत्री भयो भनेर अति प्रसन्न हुनुहुन्छ। तर यहाँ हाम्रो कर्मको प्रभावले हामीले मोक्ष प्राप्त गर्ने, हामीलाई भोलि छोराले मोक्ष गर्देला भनेर बस्नु चाहिँ यो महामूर्खता। हामीले कस्तो कर्म गर्दैछौँ त्यसको फल त हामीले भोग्नुपर्छ नि। छोराले गरेको कर्मको फल उसले भोग्दछ, छोरीले गरेको कर्मको फल पनि उसैले भोग्ने हो। यदि मोक्ष प्राप्ति गर्नु छ भने आफैले गर्ने हो। मलाई भोक लागेको छ, मेरो छोराले खाइदिएर हुन्छ कि मैले खानुपर्छ? मैले राम्रो कर्म गर्ने भने मेरो मोक्ष हुने हो। मैले गरेको कर्मले अरू कसैलाई हुने होइन, अरूको थोरै थोरै हुन्छ, थोरै थोरै, तर हजुरलाई सर्लक्कै स्वर्ग पुर्याउने चाहिँ हुँदैन। कर्म गर्नुपर्छ। कस्तो कर्म? आफ्नो मोक्षको लागि आफैले कर्म गर्ने हो। यहाँ शास्त्र पल्टाएर हेर्नुहोस्, हजुरले छोरा पनि हजारौं प्रकारका छन्, आफैबाट जन्मेको छोराले दिएको दागबत्तीले मात्रै स्वर्ग पुगिने होइन, र त्यो दागबत्ती प्राप्त हुने बित्तिकै स्वर्ग पुगिने पनि होइन। जीवनभर गरेको कर्मको त्यो भाव र कुभाव लेखेर डायरी लिएर बस्नु भएको छ नि हृदयमा प्रभु, त्यो कर्मको फल चाहिँ कसले भोग्दछ त? हामीले नै भोग्ने हो। त्यही भएर आफ्नो कर्म चाहिँ सुधार्ने हो। आफ्नो कर्म सुधार्नुहोस्। यसले गर्देला उसले गर्देला कसैको आश गर्ने होइन, आफैले आफ्नो लागि गर्ने। अरू त केही गर्न सक्दैन। भगवानको नाम त लिन सकिन्छ नि, बसी बसी भगवानको नाम लिन सकिन्छ, खाना बनाउँदा लिन सकिन्छ, हिँड्दा लिन सकिन्छ, जुन अवस्थामा पनि भगवानको नाम लिन सकिन्छ। र सबैभन्दा सहज सरल भगवानको नाम। हेर्नुहोस् त यहाँ आज 9-9वटी स्त्री भयो। हामी त छोराछोरी भयो भने पनि छोरा, आजकल त छोरा भयो बुहारीको, छोरी भयो ज्वाइँको। यो अन्तिम समयमा चाहिँ जति गरे पनि दुईजना नै सँगै हो। जतिसुकै झगडा गरे नि, जतिसुकै कष्ट भए तापनि आज यहाँ त्यही भाव अनुसारको एउटा भजन छ, सो भजनलाई हामी सुनेर आनन्द लिनुहोला। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्ला सेवा गर्न भनेर, हो राधेश्याम पर्ला सेवा गर्न भनेर।
हुर्क्यो बढ्यो घरै छोड्यो,
हुर्क्यो बढ्यो घरै छोड्यो,
सेवा गर्नु पर्ला भनेर, हो राधे श्याम सेवा गर्नु पर्ला भनेर।
सेवा गर्न पर्ला भनेर, हो राधेश्याम सेवा गर्न पर्ला भनेर।
आमा बाबा छोरो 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 सेरो फेरो,
आमा बुबा सेरो फेरो,
आमा बाबा छोरो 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 सेरो फेरो, आमा बाबा छोरो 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 सेरो फेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो,
एक्लै आउनु एक्लै जानु न तेरो न मेरो।
छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो,
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
पर्दा सेवा गर्न भनेर, ओ राधे श्याम पर्दा सेवा गर्न भनेर।
सबै भन्छन् मेरो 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 केही छैन, सबै भन्छन्
मेरो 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 केही छैन,
सबै भन्छन् मेरो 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 केही छैन,
सबै भन्छन् मेरो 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 केही छैन।
खाली आयौँ खाली जान्छौँ लानु केही होइन,
खाली आयौँ खाली जान्छौँ लानु केही छैन।
छोरा पायो छोरी पायो,
छोरो पायो छोरी पायो, पर्ला सेवा गर्न भनेर, हो राधेश्याम पर्ला सेवा गर्न भनेर, पर्ला सेवा गर्न भनेर, हो राधेश्याम पर्ला सेवा गर्न भनेर।
हरि बोल, जय जय श्री राधे। मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो,
मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो,
मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो,
मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो।
छोरा भयो बुहारीको छोरी ज्वाइँले खोस्यो, छोरा भयो बुहारीको छोरी ज्वाइँले खोस्यो। छोरा पायो छोरी पायो,
छोरा पायो।
सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
पर्ला सेवा गर्न भनेर, हो राधेश्याम पर्ला सेवा गर्न भनेर।
हुर्क्यो बढ्यो घरै छोड्यो,
हुर्क्यो बढ्यो घरै छोड्यो,
सेवा गर्नु पर्ला भनेर, ओ राधे श्याम सेवा गर्नु पर्ला भनेर।
सेवा गर्नु पर्ला भनेर, हो राधेश्याम सेवा गर्नु पर्ला भनेर।
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
पर्ला सेवा गर्न भनेर, हो राधेश्याम पर्ला सेवा गर्न भनेर।
त यहाँ आज हाम्रो अवस्था त्यस्तै छ, तर त्यो भए तापनि आज कर्दम ऋषि अति प्रसन्न हुनुहुन्छ। नौ नौ पुत्रीको कन्या दान गर्न पाए भनेर। हेर्नुहोस्, सबैभन्दा ठुलो दान कन्यादान, कन्यालाई दान गर्न पाउनु। ल हेर्नुहोस् त, छोरी पाउनु भनेको कत्रो भाग्य। कन्यादान आज ब्रह्माजीका 9 पुत्र, 9 मानस पुत्रको साथमा विवाह गरेर कर्दम ऋषिले विवाह सम्पन्न गरिदिनुहुन्छ। तत्पश्चात अब कर्दम ऋषि पुनः वनमा गएर तपस्या गर्छु भन्न लाग्नुभयो। तब देवहूति माता भन्नुहुन्छ, मलाई एक सन्तान छोडिदिएर जानुहोस्, त्यसो भए एक सहारा त चाहिन्छ मलाई, म एक्लै के गरी बसौँला फेरि, हजुर त वनमा गएर तपस्या गर्छु भन्नुहुन्छ, मलाई एक सहारा दिनुहोस्। तब त्यति बेला कर्दम ऋषिलाई याद आएछ कि भगवानले भन्नुभएको थियो कि म तिम्रो घरमा सन्तान बनेर आउनेछु, तब यो अवसर किन नछोडौँ भनेर भगवानलाई पुकार्दै भगवानलाई आगमन गराउन, पूजन गराउँदै तब यहाँ आज स्वयं भगवानलाई स्मरण गरेर पूजन गर्दै यता गर्भमा भगवान आएर विराजमान हुनुहुन्छ। सबै देवताहरूले आएर गर्भस्तुति गर्दछन् र स्वयं भगवान आफै कपिल देव मुनिको रूपमा यो धराधाममा प्रकट भएर आउनुहुन्छ। बोल्नुहोस् कपिल देव महाराजको। स्वयं भगवान यो धराधाममा आइसके पश्चात तब यता कर्दम ऋषि लाग्नुभयो, वन प्रस्थान गर्नुभयो। जब वन प्रस्थान गर्नुहुन्छ तब यता देवहूति माता आँखाबाट अश्रु प्रवाह गर्दै, आँखाबाट बलित्र धारा आँसु झार्दै रुन लाग्नुभयो। छोडेर गएको देखिसके पश्चात तब आज कपिलदेव आफ्नो आमालाई, आफ्नो मातालाई सम्झाउनुहुन्छ कि आमा, हामी सन्त जस्तो बन्नुपर्छ अरे। सन्त जस्तो, कस्तो सन्त जस्तो भनेको जसको मन हृदय शान्त छ त्यो सन्त, अति शान्त। यहाँ सन्तको परिभाषा दिनुहुन्छ कपिलदेव, तितिक्षवः करुणिका सुहृद सर्वदेहिनाम अजात शत्रवः शान्ता साधवः साधुभूषणा। तितिक्षव भनेको त्यागी हुन सक्नुपर्छ अरे। सन्तको हृदय नवनीत समान आउनुपर्छ अरे, नौनी घिउ जस्तो, हातमा मात्रै राख्दा पनि पग्लिन्छ नि नौनी घिउ, हातको तापले पनि जसरी पग्लिन सक्छ त्यस्तै अरूको दुःख देखेर त्यो सहनै नसक्ने व्यक्ति, अरूको दुःखमा साथ दिन गइहाल्ने, दौडिहाल्ने, सन्तको हृदय नवनीत समान, नौनी घिउ जस्तो हुन पर्यो अरे, त्यस्तो चाहिँ सन्त। अनि सबैलाई एक भावमा हेर्न सक्ने, जगतका जति पनि छन् ती सबैलाई एक भावमा हेर्न सक्ने। एक ऋषि हुनुहुन्थ्यो वृन्दावनमा। अब वृन्दावनमा बसेर सबै भोग लाग्ने भण्डारा सबै बसेका थिए, सबैलाई रोटी प्रसादको रूपमा वितरण भइरहेको थियो, सबै बसेर पान गर्दै थिए। एक महान सन्त, उहाँ पनि रोटी अगाडि थालीमा पत्तलमा रोटी राखिदिए, हात धुन बिर्सिनु भएछ। सबै भोग लाग्न तयारी थिए, हात पो धोएर आउनु पर्यो भनेर रोटी यसो राखेको, वितरण भइरहेको थियो, रोटीसँग एकछिनपछि एक चमच घिउ पनि ल्याएर दिएछ, सब्जी राखिदिए अलिकति प्रसादी। तब सन्त महात्माले यसो हात हेर्नुभयो, हात धोएको छैन भनेर यसो हात धोएर आउँदा त कुकुरले एउटा रोटी पनि मुखले च्यापेर भाग्न लागेछ।
हतार हतार ती सन्त महात्मा त्यो थाली पत्तल टिपेर पत्तल लिएर कुकुरको पछि पछि दौडिनु हुँदो रहेछ। सबैले सोधेछन्, अब त्यो कुकुरले लगिसकेको रोटी फिर्ता किन ल्याउन किन दौडिनु पर्ने हजुर भन्दा, होइन होइन, उसले त यो घिउ लगाउनै बिर्सेछ, म घिउ दल्नलाई पो गएको त, त्यो र ममा केही अन्तर छैन, म भित्र जुन आत्मा छ त्यो भित्र पनि त त्यही आत्मा छ। आज त्यसले खायो त के भयो, म त सधैँ नित्य पाइरहेकै छु नि भनेर त्यो भावना, सबैलाई समान भावले हेर्न सक्ने क्षमता सन्त महात्मामा हुन्छ। त्यही भएर आमा हजुर सन्त जस्तो बन्नुहोस् भनेर आज कपिलदेव मुनिले आफ्नो आमालाई ज्ञान दिनुहुन्छ र आमा स्वयं कपिलदेव मुनिको ज्ञान प्राप्त गरेपछि सिद्धि प्रदा नामकी नदी बन्न पुग्नुभयो र कपिलदेव महाराज गंगा सागरतर्फ लाग्नुहुन्छ। त्यही भएर आज माघ 1 गतेको दिन जब भगवान सूर्यनारायण उत्तरायणमा जानुहुन्छ, त्यो माघे संक्रान्तिको दिन, मकर संक्रान्तिको दिन हामी कपिलदेव मुनिको दर्शन गर्नको लागि गंगा सागरमा गएर स्नान गर्न जान्छौँ। अहिले पनि त्यो दिन कपिलदेवले आएर दर्शन दिनुहुन्छ भन्ने चलन छ। यसर्थ यहाँ कपिलदेव मुनिले यसरी मातालाई ज्ञान प्रदान गर्नुभयो। यसको साथमा तेस्रो स्कन्धलाई हामी विश्राम दिँदै आज चौथो स्कन्धमा हामी प्रवेश गर्दैछौँ, जहाँ मनु महाराजका तीन कन्याहरूमा देवहूति, आकुति, देवहूति र प्रसूति, तीन कन्यामा देवहूति प्रसङ्ग हामीले श्रवण गर्यौँ भने आकुति प्रसङ्ग, आकुतिको विवाह रुचि प्रजापतिसँग भयो। पुत्रिका धर्मका अनुसार आकुतिको गर्भबाट यज्ञ र दक्षिणाको जन्म हुन्छ र समय बितेपछि दुवैको विवाह हुन्छ। यसर्थ यज्ञको साथमा दक्षिणा हुन आवश्यक छ। यज्ञसँग यज्ञकी पत्नी हुन् दक्षिणा र यज्ञ र दक्षिणा एक अर्काका पति पत्नी विवाह भयो र देवहूतिको विवाह कर्दम ऋषिसँग भएको थियो, जसमध्ये 9 कन्याहरू जन्म लिए। तीमध्ये एक कन्याको नाम थियो अनसुईया। यी अनसुईया माताले माता सीतालाई पतिव्रता धर्मको ज्ञान दिनुभएको थियो। स्वयं मातालाई ज्ञान प्रदान गर्ने कस्ती माता थिइन् अनसुईया। अनसुईया माताको पतिव्रता धर्म यति थियो कि त्रिलोकमा गुन्जिएछ। लक्ष्मी माता जति बेला पनि भगवान नारायणको मुखबाट सुन्नुहुँदो रहेछ, हो अनसुईया माता जस्ती माता त कोही छैन। यता शङ्करजीले पनि माता पार्वतीलाई त्यही सुनाउनु हुँदो रहेछ, हो अनसुईया जस्ती पतिव्रता त को होला र। यता ब्रह्माजीले पनि सरस्वतीलाई त्यही सुनाउनु हुँदो रहेछ, अनसुईया जस्ती को छिन् हो त यस्तो पतिव्रता स्त्री। यी तीन स्त्रीलाई बडा क्रोध आएछ, हाम्रो अगाडि परस्त्रीको कुरा गर्ने जहिले पनि यी अनसुईया को रहेछ नि त, एकचोटि परीक्षा लिन पठाउनु पर्यो भनेर तीन स्त्रीले सल्लाह गरेर त्रिदेवलाई चाहिँ परीक्षा लिनलाई पठाउने भएछ। त्रिदेव परीक्षा लिन जानलाई तयार भए बटुक ब्राह्मणको रूपमा, बटुक ब्राह्मण भएर परीक्षा लिन भनेर त्रिदेवहरू गएछन्। तब गएर अनसुईया मातालाई भने भिक्षां देही। अब अनसुईया माता बाहिर निस्किनुभयो, पात्रमा केही दान गर्नको लागि तयारी गरेर लिएर निस्किनुहुन्छ। तब ती तीन बटुक ब्राह्मण भन्छन्, होइन माता, हामी त यो कच्चा चावल नलिने भिक्षामा, यदि दिन्छौ भने पकाएको पाकेको चिज देऊ, पाकेको चिज हामीलाई खुवाउनु पर्यो, भोजन गराउनु पर्यो, त्यसमा पनि निर्वस्त्र भएर गराउनु पर्यो रे। अब कत्रो परीक्षा आइपर्यो, भोजन पनि गराउनु पर्ने, त्यो पनि निर्वस्त्र भएर। तब अनसुईया माता ती तीन बालकलाई साना साना 1 महिना 1.5 महिनाका बालक बनाइदिनु भयो र लगेर भित्र लगेर स्तनपान गराइदिनुहुन्छ। आफ्नो वचन पुरा गर्नुभयो, भोजन पनि गराउनु भयो स्तनपान गरेर, निर्वस्त्र भएर आफ्नो बालकको अगाडि, आफ्नो पुत्रको अगाडि निर्वस्त्र भएर स्तनपान गराइदिनु भयो र झोलुङ्गोमा राखेर हल्लाउन थाल्नुभयो। उता त्रिदेवीहरू सोचेछन्, अब त हाम्रा पतिहरू फर्केर आउने बेला भयो होला, के गर्दैछन् त हाम्रा पतिहरू भनेर अन्तर्ध्यान भएर त झोलुङ्गोमा झुल्दैछ। आज त्रिदेवहरू झोलुङ्गामा झुलेपछि अब त्रिदेवी के गर्ने भए, गएर त्रिदेवलाई उल्टै भिक्षा माग्न भनेर जाने भए। अब अनसुईया माताको घरमा गएर भिक्षुणीको रूपमा गएर भिक्षा माग्न भनेर जाँदा अनसुईया माताले भिक्षाको रूपमा त्रिदेवहरू प्रदान गर्न लाग्दाखेरि अनसुईया माताका जो पति हुनुहुन्थ्यो अत्रि ऋषि, उहाँ आइपुग्नुहुन्छ र भन्नुहुन्छ कि हजुर त साक्षात त्रिदेव यहाँ मेरो घरमा हुनुहुन्छ।
त्रिदेवहरू
यो पटक त जबरजस्ती हजुरहरू मेरो घरमा सन्तान भएर बस्नुभयो भने अब साँच्चीकै पुत्र भएर मेरो घरमा आइदिनुपर्छ भने पश्चात तब समय बितिसकेपछि त्यो वरदान दिनुभयो। समय बितिसकेपछि भगवान स्वयं त्रिदेवहरू, भगवान शंकर दुर्वासाको रूपमा अनि भगवान विष्णु दत्तात्रेयको रूपमा र चन्द्रमाको रूपमा ब्रह्माजी आएर अनसुईयाको घरमा जन्म लिनुहुन्छ। यस्तै अनसुईया माता जसले आफ्नो पतिव्रता धर्म पनि नष्ट नगरिकन आफूले दिएको वचन पनि पुरा गरे र त्रिदेवीहरूले माफ माग्न पुग्नुहुन्छ। यस्तै माता जसले स्वयं जानकी जनकी पुत्री जो जनकपुरकी मिथिला नगरकी राजकुमारी सीता मातालाई पतिव्रता धर्मको ज्ञान दिनुभएको थियो। र यहाँ अघि प्रसङ्गमा तेस्री पुत्री प्रसूतिको प्रसङ्ग यहाँ आउँछ। मनु महाराजकी तेस्री पुत्री थिइन् प्रसूति। प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो। अब दक्ष प्रजापतिको बाट 60 कन्याको जन्म भयो भनेर भागवतजीमा उल्लेख छ। 60 कन्यामा सबैभन्दा ज्येष्ठ पुत्री थिइन् सतीदेवी, जसको विवाह भगवान शंकरसँग भयो र एकपटक पिताजीकै यज्ञमा उनले आफ्नो प्राण त्याग गरिन् भनेपछि आज विदुरजीले मैत्रीजीलाई प्रश्न गर्नुभयो, यो यत्रो ठुलो घटना कसरी घट्यो, मलाई विस्तार रूपमा बताइदिनु पर्यो हजुरले भन्दा तब यहाँ विस्तृत रूपमा भन्नुहुन्छ, एकपटक ब्रह्मलोकमा विशाल शान्ति सभाको आयोजना भएछ। शान्ति सभाको आयोजना भयो। तब त्यो शान्ति सभाको आयोजनामा विशिष्ट प्रमुख अतिथिको रूपमा चाहिँ दक्ष प्रजापतिलाई बोलाइएको थियो। अब प्रमुख अतिथि मान्छे अलि ढिलै आउँछन्, अब म त विशेष मान्छे हुँ, सबै गएर बस्दै गरून् अनि म पछि जाउँला। अब यता त्यो सभामा भगवान शंकरजीलाई पनि बोलाइएको थियो। भोले बाबा पनि आउनु भएको थियो, अरू देवतागणहरू, भृगु ऋषि, सम्पूर्ण देवतागणहरू उपस्थिति थियो। तर उपस्थिति भए तापनि त्यहाँ उपस्थिति त थियो, तर दक्ष प्रजापति आउन अलि विलम्ब भएछ। निकै बेर विलम्ब भएपछि भगवान शंकरले सोच्नु भएछ, यो समय किन खेर फाल्नु, बरु भगवानको नाम जाप गर्छु भनेर आँखा बन्द गरेर नाम जाप गर्न थाल्नुभयो। अब भगवानको नाम जाप गर्दा भगवानको नाम जाप त हुन्छ, तर आँखा चाहिँ आधी मात्रै बन्द हुन्छ। भोले बाबाको प्राय धेरै फोटोहरू तस्बिरहरू देख्नुभयो होला, आँखा नेत्र आदि बन्द भइरहेको हुन्छ धेरै। अब भोले बाबा नेत्र आधा बन्द गरेर भगवानलाई स्मरण गरेर भगवानको नाम जाप गर्दै हुनुहुन्थ्यो। त्यही बेला दक्ष प्रजापति टुप्लुक्कै आइपुगेछ। अब कोही विशिष्ट मान्छे आयो भने उठेर नमस्कार गर्नु पर्यो। अब उठेर नमस्कार गर्नुपर्ने, सबैले उठेर नमस्कार गरे, तर भोले बाबाले गर्नु भएन। अब भोले बाबा थाहा पत्तै भएन। जब दक्षले सबैलाई हेर्दाखेरि त आफ्नै ज्वाइँ चाहिँ गएर बसिरहेछ। मन नपरेको ज्वाइँ, सतीदेवीलाई छल गरेर बिहे गरे भनेर पटक्कै मन नपरेको ज्वाइँ गाली गर्न थाले। आउन साथ भोले बाबालाई गाली गर्न थाले, हेर त यसले इज्जत गर्न भनेको कसैलाई जानेकै छैन, गलामा सर्पको माला लगाएको छ, शरीरमा भस्म घसेको छ, बाघको छाला ओढेको छ, हेर्दै डरलाग्दो भयंकर भूत प्रेत पिशाच गण लिएर साथमा हिँड्छ। आज म ससुरा आउँदा पनि मलाई यसले उठेर नमस्कार गरेन, त्यसमा पनि म आजको प्रमुख अतिथि भएर आएको छु, त्यही पनि यसलाई कुनै सम्मान भन्ने चिजै थाहा छैन भनेर गाली गर्न थाले। अब यता नन्दीलाई बडा रिस उठ्यो, किनभने शास्त्रले के भन्छ, सबै चिज सुन्नु, गुरु निन्दा चाहिँ सुन्दै नसुन्ने रे। आज गुरुको निन्दा भएको देखेपछि आँखाबाट आँसु झार्दै, ए दक्ष, तिमी जबदेखि आयौ तबदेखि बाख्राले जस्तो कराएको भएर तिम्रो टाउको बाख्राकै होस् भनेर नन्दीले श्राप दिएछ। अब नन्दीले श्राप दिएपछि त दक्षले पनि बाँकी राखेन। त्यसो भए आजदेखि उपरान्त इन्द्र र उपेन्द्रको साथमा शिवजीलाई कुनै भाग लाग्दैन, शङ्करलाई कुनै, रुद्रलाई कुनै भाग लाग्दैन, कुनै पनि यज्ञमा कसैले भाग लाउने होइन भनेर उनी पनि भन्न लागे। अब यता नन्दीलाई फेरि रिस उठ्यो, यी ब्राह्मण जतिले मेरो गुरुको निन्दा सुने, त्यही भएर आजदेखि उपरान्त यी ब्राह्मणहरूलाई पनि म श्राप दिन्छु, यिनीहरूले जहिले मागेरै खानु परोस्। त्यही भएर हेर्नु त बाहुनले मागेर खान्छन् अरे, त्यही भएर टप्परे बाहुन भन्छन् आजकल त। ब्राह्मणलाई श्राप दिएको छ मागेरै खानु परोस् भनेर।
नन्दीले। अब त यहाँ शान्ति सभाको आयोजना गरेको क्रान्ति सभा मचियो। अब यो सभालाई विसर्जन गर्छु भनेर हतार हतार ब्रह्माजीले सभाको विसर्जन गरिदिनुहुन्छ र विसर्जन भए पश्चात अब दक्ष प्रजापतिले भनेको छ रुद्र बिनाको यज्ञ गर्नुपर्छ, भगवान शङ्कर बिनाको यज्ञ सफल हुनै सक्दैन, भगवान शङ्कर बिनाको यज्ञ कसरी सफल होला त भनेर कसैले यज्ञ गरेका थिएनन्। तब दक्ष प्रजापतिले स्वयं आफै यज्ञको सुरुवात गरे, आफै यज्ञ लगाउने भए, भएभरका 33 कोटी देवी देवता सम्पूर्णलाई बोलाउने भए, सम्पूर्ण ऋषिगण ऋषिमुनिहरूलाई आमन्त्रित गरे, तर भगवान शङ्करलाई आमन्त्रित गरेनन्, उनलाई बोलाएनन्। तब तत्पश्चात भगवान शङ्करलाई नबोलाइसकेपछि त भगवान शङ्करले थाहा पाउनुहुन्छ र माता सतीसँग आफ्ना मनका कुरा गर्दै भुलाउँदै बगैँचामा घुम्दै जाँदा जब माता सतीले जब आकाशमा देख्नुहुन्छ विमान, यी विमानहरू कहाँ गएका हुन् प्रश्न गर्नुहुन्छ। त भगवान शङ्कर भन्नुहुन्छ यी विमानहरू कनरबल तिम्रा पिताजी कहाँ गएका हुन्? तब माता सती भन्नुहुन्छ किन, के कारणले भन्दा तिम्रा पिताले यसरी यसरी यज्ञ गरेका हुन्, म बिनाको यज्ञ गर्छु भनेका छन्। भन्दा यस्ता सानातिना कुरा त हुँदै गर्छ नि, हजुर जानुपर्छ, हिँड्नुपर्छ, हजुर ज्वाइँ हो जस्तो भए पनि हजुर गएर त्यो यज्ञमा सरिक हुनुपर्छ, हे प्रभु जाउँ भन्दा भगवान मान्दै मान्नु भएन। तब भगवानले नन्दी भृङ्गीको साथमा लगाएर सती मातालाई चाहिँ पठाइदिनुहुन्छ। सती माताको आफ्नै जितले सती माता त्यहाँबाट जानुभयो। गएर जब यज्ञमा के पुग्नु मात्रै भएको थियो, यता दक्ष प्रजापतिले नमनसम्म गरेनन्, आफ्नो छोरीको स्वागतसम्म गरेनन्। तब माता प्रसूति गएर भन्नुहुन्छ, छोरी तिमी आयौ, तिम्रै कमी थियो यहाँ, तिमी आयौ बडा आनन्द आयो, अब तिमी रह यहीँ, अब अनि ज्वाइँलाई चाहिँ किन बोलाउनु भएन भनेर प्रश्न गर्दा दक्ष प्रजापतिलाई क्रोध आएर भने नल्याउ त्यो भोलेको नाम, त्यो भोलेको नाम लिन उचित पनि छैन, त्यसले मेरो बेइज्जत गरेको छ, त्यो मेरो ज्वाइँ भन्न पनि सुहाउँदैन भनेर अनेक शब्द प्रहार गरिसकेपछि सती मातालाई असह्य पीडा भयो। तब आँखाबाट आँसु प्रवाह गर्दै आज मेरो भोले बिनाको यज्ञ तपाईँले कसरी सफल पार्नुहुँदो रहेछ म पनि हेर्छु भन्दै आँखाबाट आँसु बगाउँदै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै त्यो यज्ञ मण्डपलाई घेरा लगाउँदै घुम्दै घुम्दै गरेर आफ्नो प्राण अग्निमा अन्त्य गरिदिनुहुन्छ। अब अग्निदेव स्वयं भगवानको तेस्रो नेत्र, भगवान शङ्करको तेस्रो नेत्र नै अग्निदेव हुनुहुन्छ। अब अग्निदेवले सती मातालाई कसरी जलाउन सक्नुहोला? प्राण त त्याग गर्नुभयो तर शरीर जलाउन सक्नु भएन। तब यता नन्दी भृङ्गी सबैले यज्ञ मण्डपमा विध्वंस मचाउन लागे। विध्वंस मचाउन लागेपछि नारदजी गएर दौडी दौडी भगवान शङ्करलाई गएर भन्नुहुन्छ कि हे प्रभु, आज यसरी दक्ष प्रजापतिको यसरी सम्पूर्ण यज्ञ विध्वंस हुँदैछ, हजुरले गएर केही रक्षा गरिदिनु पर्यो। लौ न प्रभु, हजुरले त्यो यज्ञमा विध्वंस भएको यज्ञलाई हजुरले सम्झाइदिनु पर्यो भन्दा तब जब सती माताले प्राण त्याग गरिन् भनेर सुन्नुभयो तब भगवान शङ्करले आफ्नो जटालाई भुइँमा बजारेर श्री वीरभद्र भगवानको प्रागट्य गराउनुहुन्छ। बोल्नुहोस् वीरभद्र भगवानको। वीरभद्रलाई आदेश दिनुहुन्छ गएर यज्ञ विध्वंस गर भनेर र दक्ष प्रजापतिको शिर छेदन गर्ने आग्रह दिनुहुन्छ। गएर वीरभद्रले दक्ष प्रजापतिको शिर छेदन गरिदिन्छन् र सम्पूर्ण यज्ञ विध्वंस गरेर फर्किन्छन्। तब फेरि भगवान शङ्कर माता सतीलाई एकपटक एक झलक हेर्न भनेर पुग्नुहुन्छ। त्यति बेला प्रसूति माता आएर भगवान भोले बाबाको चरणमा गिर्नुहुन्छ, भन्नुहुन्छ कि हे प्रभु, मेरो भक्ति, यदि मेरो भक्तिले हजुर प्रसन्न हुनुहुन्छ भने मेरो पतिको प्राण दान गरिदिनुहोस्, मेरो पतिको प्राण फिर्ता गरिदिनुहोस् हे प्रभु। तब भगवान शङ्करले गएर बाख्राको शिर उल्टो पारेर प्राण दान गरिदिनु भयो, दक्ष प्रजापतिको शिरमा जोडिदिनु भयो। किनभने शिर हवन कुण्डमा जलिसकेको थियो। वीरभद्रले शिर तोडेर अग्निकुण्डमा हवन गरिदिएका थिए, यसर्थ एक बाख्राको शिर ल्याएर जोडिदिनुहुन्छ र माता सतीलाई लिएर आज सती मातालाई एक वचन दिनुभएको थियो। कस्तो वचन भने यो पृथ्वी लोकको भ्रमण गराउँछु भन्ने वचन दिनुभएको थियो। तब पृथ्वी लोकको भ्रमण गराउँछु तर बाचुन्जेल त गराउन सकिनँ, हे सती तिमी मरे पनि तिम्रो शरीरलाई लिएर भए पनि म पृथ्वी लोकको भ्रमण गर्छु भनेर निस्किनुहुन्छ। र हरेक ठाउँमा अङ्ग अङ्ग पतन भएर जहाँ जहाँ अङ्ग पतन भएका छन् त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भयो। र यति कुरा अचम्म छ कि शक्तिपीठको छेउमा भोले बाबाको मन्दिर अवश्य हुन्छ। भोले बाबा एक पल पनि रहनुहुन्न। शक्तिको शिव र शक्ति यी दुई परम हुन्, एक अर्का बिना एक क्षण पनि रहँदैन। जहाँ जहाँ शक्तिपीठ छन् त्यसको छेउमा नजिकै अर्को शिव मन्दिर पनि हुन्छ। भगवान शङ्कर साथमा हुनुहुन्छ र यस्ता परम कृपालु भोले बाबा हुनुहुन्छ। भोले बाबा जो कैलाशमा निवास गर्ने हुनुहुन्छ। आउनुहोस् हामी पनि भोले बाबाको गुणगान गर्दै आनन्द ल्यौँ। शिवशङ्कर भोलेनाथको
जय जय।
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
संहार करता है अविनाशी,
संहार करता है अविनाशी,
बजाउँछन् डमरू डम डम डम, बजाउँछन्
बजाउँछौ डमरू डम डम डम,
जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
नागको माला निलो छ गला,
नागको माला निलो छ गाला,
नागको माला निलो छ गला,
नागको माला निलो छ गाला,
निधारमा तिम्रो अग्निको ज्वाला,
निधारमा तिम्रो अग्निको ज्वाला,
त्रिनेत्र जल्दछ दम दम दम, त्रिनेत्र बल्दछ दम,
त्रिनेत्र दन दन दन,
जय जय हो भोले बाबा हर बम बम,
हो जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
गङ्गा छन् तिमीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
नाच्दछन् नटराज छम छम छम,
नाच्दछन् नटराज छम छम छम।
नटराज छम। जय जय हो भोले बाबा हर बम बम,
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 जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम, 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 जय जय हो भोले बाबा हर बम, जय जय हो भोले बाबा हर बम बम।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
शिवशंकर भगवानको, श्रीमद् भागवत महापुराणको। त्यसरी भगवान भोले बाबा आफ्नै पत्नीले प्राण त्याग गर्दा पनि अरूलाई प्राण दिने कति कृपालु हुनुहुन्छ होला त। आफ्नो भक्तले चाहिँ आफ्नो पतिको प्राण माग्दा प्राण दिने, आफ्नै पत्नी स्वयं प्राण त्याग गरेकी छिन्। अब किन गर्नुभयो त माता सतीले प्राण त्याग? यो म सानो प्रसङ्ग हजुरलाई रामायणको प्रसङ्गमा सुनाउँछु। माता सतीले प्राण किन त्याग गर्नु परेको थियो भन्दा एकपटक भगवान रामले जब सीता माताको हरण भयो, रावणले जब हरण गरेर लगे, भोले बाबा त राम भगवान यो धरतीमा आएदेखि नेत्र बन्द गरेर भगवानकै मात्रै चरित्र हेर्ने, भगवान के गर्दै हुनुहुन्छ आज, के गर्दै हुनुभयो, स्वयं भगवानलाई स्मरण गरेर लीन भएर बस्नु भएको थियो। घरि भगवान मुसु मुसु हाँस्ने, घरि भगवान अन्धकार मुख लगाउने। त्यही समयमा जब सीता माताको वियोग भयो, सीता मातालाई रावणले हरण गरेर लगे, भगवान शङ्कर यता भगवान राम चाहिँ आँखाबाट बलित्र धारा आँसु बगाउँदै सीता हे सीते तिमी कहाँ छौ कहाँ छौ भन्नुहुन्छ। भोले बाबा चाहिँ मुसु मुसु हाँस्नुहुन्छ, किनभने भगवान रामलाई थाहा छ रावणले लगेको छ भनेर, तर जानी जानी पनि कस्तो नाटक गर्न सकेको भन्दै भगवान शङ्कर हाँस्नुहुन्छ। त्यति बेला सती माताले आएर सोध्नु भएछ, किन हाँस्नुभयो प्रभु भन्दा, हेर न भोले बाबा आज हाँस्दै भन्नुहुन्छ कि राम भगवान हेर त तल माता सीतालाई हरण गरेर लग्ने रावण दुईजनाले सल्लाह गरेरै हरण भएको छ, थाहा छ सीता मातालाई पनि थाहा छ, रामलाई पनि थाहा छ, दुईजनाको सल्लाहमा भएको छ। तर यो सबै रचना गर्ने प्रभु आज सीता मातालाई रावणले लगेको छ, थाहा पाई थाहा पाई पनि हाय मेरी सीते हाय मेरी सीते भन्दै आँखाबाट आँसु झार्दै हुनुहुन्छ। कति नाटक गर्न सक्नुभयो ल हेर त, त्यही भएर हाँसेको। अब यता माता सती हेर्नुहुन्छ, हो साँच्चै राम रुँदै हुनुहुन्छ, बेहोस होला जस्तो भइसक्नुभयो। यता आफ्नो पति चाहिँ रुँदै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। होइन होला, म जान्छु र राम भगवानलाई सम्झाउनु पर्यो भनेर यता सती माताले सीताको रूप धारण गरेर जानुभएछ। सीताको रूप धारण गरेर भगवान रामको अगाडि पुग्नु भएको त भगवान रामले यसो हेर्नुभयो, ओहो सती माता पो आउनुभएछ, जय हो साष्टाङ्ग दण्डवत माताजी, के छ भोले बाबाको हालखबर भनिदिनु भयो। तब माता सती झसङ्ग आउनुभयो, म त सीताको रूप धारण गरेर आएको थिएँ, उहाँलाई त साँच्चै सबै कुराको ज्ञान रहेछ, म त झुटो रहेछु, भोले बाबाले भनेको त सत्य रहेछ भनेर हतार हतार फर्केर सतीको रूपमा आउँदै हुनुहुन्थ्यो। द्वारमा आउने बित्तिकै भोले बाबाले भन्नुभयो, खबरदार मेरो घरभित्र छिर्ने होइन। अब किन? किन भन्दा मैले सीता मातालाई मैले आमा मान्दछु र तिमीले आमाको रूप धारण गरेको कारण म तिमीलाई पत्नीको रूपमा स्वीकार्न सक्दिनँ। अब तिमीले आमाको रूप धारण गर्यौ, तिमी मेरी आमा सरह भयौ, आमालाई जुन हिसाबले राख्नुपर्छ म त्यही हिसाबले राख्न सक्छु, तर पत्नी स्वीकार्न सक्दिनँ। त्यसभए पत्नी स्वीकार्न के गर्नुपर्छ त भन्दा यो शरीर त्याग गरेर फेरि अर्को शरीर लिएर आउनुपर्छ, अनि तिमीलाई मैले पत्नी बनाउन चाहन्छु तिमीलाई भनेपछि त्यो शरीर त्याग गरेर फेरि हिमालयकी पुत्री पार्वती बनेर आएपछि भगवानले स्वयं फेरि शंकरजीले विवाह गर्नुभएको छ। यसरी माता सती आज भगवान शंकर, न त यो भागवतजीमा जम्मा दुई श्लोकमा मात्र छ शिव विवाह, जम्मा दुई श्लोकमा मात्र लेखिएको छ। र अघि प्रसङ्गमा हामी मनु महाराजका दुई पुत्र प्रियव्रत र उत्तानपादका विषयमा चर्चा गर्नेछौँ। प्रियव्रतले सानो छँदा नै गुरुकुल पढ्न गए, उनलाई वैराग्य हुन मन लागेछ, उतै बसेछन्। उत्तानपाद चाहिँ आएर दुई विवाह गरे, जसमध्ये एकको नाम थियो सुनीति, अर्कोको नाम थियो सुरुचि। दुवैबाट एक एक पुत्रको उत्पत्ति भयो। सुनीतिको गर्भबाट ध्रुव महाराजको जन्म भयो भने सुरुचिको गर्भबाट उत्तम महाराजको जन्म भयो। सुनीति नीतिको हिसाबले चल्थे अनि सुरुचि चाहिँ रुचिको हिसाबले चल्थे। अब जेठी पत्नीलाई भन्दा कान्छीलाई अलि धेरै प्रेम गर्ने राजा जेठी पत्नीलाई लगेर जंगलको छेउमा एउटा कुटी बनाएर राख्दैछन्। ध्रुव महाराज पनि वहीँ साथमा गएर बस्नुहुन्थ्यो। एक दिन ध्रुव महाराजलाई आफ्नो पिताको याद आएछ र दरबारमा आएछन् र सिंहासनमा बसिरहेका पिताको काखमा गएर बसिँदैछन्। अब ध्रुव महाराज आएर काखमा बसिदिनुहुन्छ। यता सुरुचि महारानीले देख्नुभयो अति पीडा भएछ, आफ्नो छोरालाई चाहिँ काखमा नलिने, अब यो सौतेनीको छोरा आएर काखमा बस्यो भनेर अति पीडा भएछ र ध्रुव महाराजलाई गाली गर्न थाल्नुभयो, ए ध्रुव, त्यो पिताको काखमा बस्ने, त्यो सिंहासनमा बस्ने अधिकार त मेरो छोरालाई मात्र छ। यदि तँलाई त्यो सिंहासनमा बस्ने इच्छा छ भने कि त भगवान सक्षम छन्, कि त होइन भने तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो भनेर वचन प्रहार गरे। तब ध्रुव महाराज आँखाबाट आँसु झार्दै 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 आफ्नै आमा समक्ष आएर भन्नुहुन्छ कि हे आमा, आज मलाई कान्छी आमाले यसरी वचन प्रहार गर्नुभयो। अब उस्ती आमा भएको भए कति गाली गर्थिन् होला, तर सुनीति आमा के भन्छन् आज, धन्य हो त्यो सुरुचि जसले मैले दिन नसकेको ज्ञान तिनले दिछिन्। वास्तवमा सत्य कुरा तिनले बोलेकै हो कि भगवान सक्षम छन् तिमीलाई त्यो सिंहासनमा विराजमान गराउन, भगवानले चाहेकै हुँदैन। तब ध्रुव महाराज सोध्नुहुन्छ, त्यसो भए भगवान कहाँ हुनुहुन्छ त, भगवानलाई कहाँ प्राप्त गर्न सकिन्छ त, प्रश्न गर्नुभयो। तब ध्रुव महाराज को प्रश्नले माता भन्नुहुन्छ, भगवानलाई त जंगलमा गएर तपस्या गरेपछि प्राप्त गर्न सकिन्छ। अब मातालाई यति नै थाहा थियो। तब रात्रिको समय भयो, ध्रुव महाराजको मनमा लागेछ कि आज म जंगल प्रस्थान गर्छु, म भगवानलाई प्राप्त गरेर छाड्छु। जम्मा 5 वर्षको हुनुहुन्छ ध्रुव महाराज, 5 वर्षको सानो बालक आज भगवानलाई प्राप्त गर्न जान्छु भनेर रात्रिको समयमा आमा पनि शुक्ला भएर बसेको बेलामा तब ध्रुव महाराज लाग्नुहुन्छ, वन प्रस्थान गर्नुभयो। सानो बालक त्यो जंगलको बाटो जाँदै हुनुहुन्छ। यता नारदजीले देख्नुभएछ, यो सानो 5 वर्षको बालकले भगवानलाई के प्राप्त गर्न सक्ला, के सोचले हिँड्यो होला। दुधे बालक, ओठ निचोर्दा दुध निस्केला जत्रो 5 वर्षको छ, आज भगवानलाई प्राप्त गर्छु भनेर निस्क्यो यति सानो बच्चा। त अब यसलाई फर्काउनु पर्यो, घरतर्फ फर्काउनु पर्यो। सानो बालक हो, कहिलेकाहीँ जिद्दी गर्छन् बालकले, फर्काइदिन्छु भनेर जब जानुहुन्छ फर्काउन भनेर तयार हुनुभएको त तब नारद ऋषिले गएर भन्नुहुन्छ, बाबु यो जंगलको बाटो, तिमी सानो बालक, तिमी घर फर्क, कहाँ हिँड्यौ तिमी भन्दा म भगवानलाई प्राप्त गर्न हिँडेको। अब यति सानो बालकले भगवानलाई प्राप्त गर्न सक्छन्? ठुल्ठुला ऋषिमुनिहरू 10,000 वर्ष 5,000 वर्ष तपस्या गर्दा भगवानलाई प्राप्त गर्न सकेका छैनन्, तिमी यति सानो बालकले के प्राप्त गर्न सकौला? फर्क बाबु, तिमी फर्किहाल। हेर त तिम्री आमा कति रोएर बसेकी छिन्, तिमीलाई आमाको याद आउँदैन? आमालाई स्मरण गर त, मेरो छोरा मेरो छोरा भनेर बसेकी छिन्। भन्दा म त भगवानलाई प्राप्त गरेर मात्र घर फर्किने हो, मलाई कसैको याद आउँदैन, छोड्नुहोस् बरु मेरो बाटो भन्दा फेरि नारदजी भन्नुहुन्छ, बाबु डोकोमा दुध दोयो भने अडिन्छ, यो सानो बच्चाको ढिटले हुँदैन, तिमी फर्क यहाँबाट भन्दा त्यो सानो बालक फर्किनै मानेनन्, मेरो बाटो छोडिदिनुहोस्। नारद ऋषि अझै भन्नुहुन्छ, बाघ भालु हुन्छन्, ठुल्ठुला बाघ भालुले तिमीलाई अहिले भर्खर एकैछिनमा सिद्ध्याइदिन्छन् खाएर, तिमी फर्क यहाँबाट भन्दा पनि त्यो सानो बाल ढिट पटक्कै फर्केनन्। जब जानलाई तयार भए तब नारद ऋषिले सोच्नुभएछ, यो बालकलाई न केही ज्ञान छ, केही कुराको ज्ञान छैन भने एक महामन्त्र चाहिँ मैले दिएर पठाउनु पर्छ। यो द्वादशाक्षर महामन्त्र छ, जुन महामन्त्र हामीले पनि उच्चारण गर्यौँ भने भगवान प्राप्त गर्न सकिन्छ, यस्तो महामन्त्र। र आज त्यही महामन्त्र हामी पनि उच्चारण गरौँ। जुन ज्ञान आज नारदजीले ध्रुवजीलाई प्रदान गर्नुभएको छ, त्यही ज्ञान हामीले पनि उच्चारण गर्यौँ, हाम्रो जीवनमा उतार्यौँ भने हामीलाई पनि त्यो ज्ञानले थोरै मात्रै भए पनि पुण्य प्राप्त हुन्छ। र यो महामन्त्र हो, द्वादशाक्षर महामन्त्र। त्यो भनेको ओम नमो भगवते वासुदेवाय। यो महामन्त्र चाहिँ हामीले बिहान उठेदेखि बेलुकासम्म जति सकिन्छ ओम नमो भगवते वासुदेवाय यो निरन्तर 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 वाचन गर्यौँ भने जसरी आज ध्रुव महाराजको त्यो कृपा प्राप्त भयो, भक्त प्रहलादले त्यो कृपा प्राप्त गरे, आज परीक्षित महाराजले यही ज्ञान प्राप्त। वासुदेवाय
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि बोल, जय हो श्री राधे। नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए,
नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए,
नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए,
नारदजीले ध्रुवजीलाई यही नाम दिए,
यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए।
यही ज्ञान दिए प्रभु, यही ज्ञान दिए।
के दिए त? ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारदजीले प्रहलादजीलाई यही ज्ञान सिकाए,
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 यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीजीलाई यही भाग सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीजीलाई यही भाग सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित यही ज्ञान पाए।
परीक्षित महाज्ञानले यही
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेव
वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। जसले जीवनमा आफ्नो कहिले गुरु बनाउनु भएकै छैन भने पनि यो महामन्त्र हो। जसले भक्त प्रहलादलाई भगवान प्राप्त गराउने मन्त्र पनि यही हो। ध्रुव महाराजले भगवानलाई प्राप्त गरेको मन्त्र पनि यही हो। अन्तिममा परीक्षितजी महाराजले 7 दिनपछि प्राप्त गरेको ज्ञान पनि यही हो। ओम नमो भगवते वासुदेवाय, भगवानको यो महामन्त्र। आज जब नारदजी महाराजले ध्रुव महाराजलाई यो ज्ञान प्रदान गरिसकेपछि तब ध्रुव महाराज ओम नमो भगवते वासुदेवाय भन्दै पहिलो महिनामा कन्दमूल मात्र खाएर बस्नुभयो। कन्दमूल मात्रै खाएर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। दोस्रो महिनामा जब लाग्यो तब 3-3 दिनमा घाँसका पत्ता खाएर ओम नमो भगवते वासुदेवाय भन्न थाल्नुहुन्छ। जब तेस्रो महिना लाग्यो तब 9-9 दिनमा जल मात्र पिएर ओम नमो भगवते वासुदेवाय मन्त्रको जाप गर्नुभयो। चौथो महिना लाग्यो तब 12-12 दिनमा हावा मात्र पिएर ओम नमो भगवते वासुदेवायको जाप गर्नुहुन्छ। र पाँचौं महिनामा त योगको माध्यमले हावा पनि पिउन छोडेर ठप्प भएर भगवानलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय जाप गर्नुभयो। जब हावा पनि लिन बन्द गरिदिनु भयो तब त्यति बेला, जब हावा पनि बन्द भयो तब त्यति बेला त बगिरहेको हावा पनि ठप्प हुन पुग्यो। तब सबै देवताहरू त्राइमाम त्राइमाम गर्दै गर्दै दौडी दौडी भगवान श्री नारायण समक्ष गएर भन्छन् कि प्रभु हजुर छिटोभन्दा छिटो गइदिनुहोस्। कहाँ जाने भन्दा भक्त ध्रुवलाई गएर दर्शन दिनुहोस् भन्दा भगवान भन्नुहुन्छ म दर्शन दिन जानै सक्दिनँ। सबै चकित भए। किन? भगवान भन्नुहुन्छ म त यस्तो भक्तको दर्शन गर्न पो जान्छु त, कहाँ भक्तलाई दर्शन दिन जाने हो त, म आफै भक्तको दर्शन गर्न जान्छु भन्दै भगवान स्वयं गएर ध्रुव महाराजलाई बार बार ध्रुव भनेर बोलाउनुहुन्छ। ध्रुव महाराजको आँखाभित्र नेत्रभित्र भगवानको त्यो पटचित्र झल्किएको छ, दर्शन पाउनु भएको छ। त भगवान यता ध्रुव महाराजले आँखा खोल्नै सक्नु भएन, खोल्दै खोल्नु भएन। तब आँखा नेत्र नखोलिसकेपछि तब भगवान लाग्यो त्यो भित्रको त्यो पटचित्रलाई म लुप्त गरिदिन्छु भनेर लुप्त गरिदिनु भएर आफ्नो शङ्खले यो गालामा स्पर्श गराइदिनुहुन्छ। तब झस्किएर नेत्र खोल्दा भगवान स्वयं श्री नारायण उपस्थित हुनुहुन्छ। बोल्नु श्री नारायण भगवानको। तब दर्शन पाएपछि अब गुरु त थाप्नुभयो, गुरुजीले मन्त्र त दिनुभयो, तर भगवान आउनुभयो भने चाहिँ के गर्ने भनेर सिकाउनु भएन। भगवान आउनु भएको छ, ठुलो ठुलो 5 वर्षको बच्चा के गर्न सक्छ अरू, हेरेको हेरे। तब भगवानलाई लाग्यो यिनीलाई ज्ञान छैन, भगवान त आउनुभयो भन्नु त भन्नु के भन्नु, भगवानलाई पाउँछु भनेर ढिट गरेर हिँडेको पनि हो, मन्त्र प्राप्त गरेको पनि हो, जाप गरेको पनि हो, तर भगवान आउँदा चाहिँ गर्ने के थाहै छैन। भगवान आइदिनु भयो। तब भगवानलाई लागेछ यिनी मलाई कुनै सम्मान गर्न चाहन्छन्, स्तोत्र वाचन गर्न चाहन्छन् भनेर शङ्खलाई गालामा स्पर्श गराएको त त्यो 5 वर्षको सानो बालकले 13 श्लोकमा भगवानको स्तुति गरिदिए, जबकि उनलाई ज्ञानै थिएन केही पनि। भगवान अति प्रसन्न हुनुहुन्छ। भगवानले कृपा गर्नुभयो भने के हुँदैन, सबै आउँछ, आफै आउँछ। प्रभुले कृपा चाहिँ गरिदिनुपर्छ। भला यो व्यास गद्दीमा बसेर वक्ताले मुख त चलाउला, तर बोल्ने त भगवान नै हुनुहुन्छ। त्यो भगवान प्रवेश नगरिकन बोल्न पनि कहाँ आउँछ र? प्रभुको कृपा बिना त एउटा रुखको पत्ता त हल्लिँदैन भने मनुष्य के चल्न सक्ला र? हामी के सामर्थ्यवान हुन सकौँला र? आज ध्रुव महाराज यसरी भगवानलाई प्राप्त गर्नुभयो।
र भन्नुहुन्छ भगवानले केही वरदान माग भन्दा ध्रुव महाराज भन्नुहुन्छ मलाई केही पनि चाहिँदैन। तर भगवानले भन्नुभयो जाऊ गएर जुन गद्दीको लागि तिमी आएका थियौ त्यो गद्दीमा 36,000 वर्षसम्म शासन गर्नु र 36,000 वर्षपछि आफ्ना सम्पूर्ण प्रजालाई लिएर तिमी मेरो धाम आउनु भन्नुभयो भगवानले। तब ध्रुव महाराज प्रभुलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै त्यहाँबाट बिदा हुनुहुन्छ। उता भगवानको कृपा भएपछि परिवार पनि आफै सबै ठिक सलामत छ। कान्छी आमा विरहले आँखाबाट आँसु झारेकी छिन्, मेरो ध्रुव छोरा कहाँ गयो होला भनेर। सबै पीर व्यथामा रहेका थिए। तर जब ध्रुव महाराज जानुभयो, सम्मान भयो, गएर व्यास गद्दीमा आसन ग्रहण गराए। र पछि समय बित्दै गएपछि जब ध्रुव महाराजले 36,000 वर्ष शासन पूर्ण गर्नुभयो, त्यति बेला ध्रुव महाराज गङ्गाको तटमा जानुभएछ। कालो महापुरुष आएछ। कालो महापुरुषलाई देखेपछि ध्रुव महाराजले भन्नुहुन्छ, तिमी को हौ? कालो महापुरुष भन्छ, मेरो नाम काल हो। मेरो स्पर्श बिना यो धराधाम छोडेर कोही माथि जानै सक्दैन, प्रभुको धाम जानै सक्दैन। तर हजुरलाई मैले स्पर्श गर्न खोज्छु, म स्पर्शै गर्न सकिरहेको छुइनँ। हजुर जस्तो महापुरुषलाई त मैले छुन पनि सकिनँ, यसर्थ हजुर नै मलाई छुइदिनुहोस् न। हजुरले छुएपछि मात्र हजुर प्रभुको धाम जान सक्नुहुन्छ, मैले हजुरलाई त स्पर्श नै गर्न सकिनँ भनेपछि त्यही कालो पुरुषलाई स्पर्श गरेर विमान आइपुग्यो। विमानमा विराजित भएर त्यहाँबाट ध्रुव महाराज भगवानको धाम जानुहुन्छ र भगवानको धाम पुगिसके पश्चात भगवानले ध्रुवलाई ध्रुव लोक प्रदान गर्नुभयो। त्यही भएर यो कथा कस्तो छ हेर्नुहोस् त, एउटा मन्त्र जाप गर्दा यो धराधाममा पनि सुख, त्यो धराधाममा पनि परम गति। यहाँ पनि त्यो प्राप्ति हुन्छ भने त्यो धाममा पनि भगवानले त्यहाँ जब ध्रुव लोक प्रदान गर्नु, एक लोकै प्रदान गरिदिनु भयो ध्रुव महाराजलाई। यहाँ पनि 36,000 वर्ष शासन गरे, उहाँ पुगिसकेपछि पनि ध्रुव लोक प्रदान गरिदिनु भयो। यस्तो भगवानको कृपा छ। यिनकै वंशमा अघि बढ्दै जाँदाखेरि एक अङ्ग नामका राजा भए, अति धर्मात्मा थिए, अति धर्मात्मी थिए। तर यिनका पुत्र थिए बेन। बेन अति दुष्ट। तब बेनको त्यो अक्रूरता देखेर सबै रुष्ट भए र पछि ऋषिमुनिहरूले हङ्कार मारेर बेनको अन्त्य गरिदिए। तर बेनकी माता चाहिँ मृत्युकी पुत्री थिइन्, यसकारण बेनको शरीरलाई उनले सम्हालेर राखिन्। पछि ऋषिमुनिहरूले त्यो बेनको शरीरलाई मन्थन गरेर पृथु महाराजको प्रकट गराउँछन्। जब पृथु महाराजको जन्म हुन्छ तब त्यति बेला सबै प्रजालाई भन्नुहुन्छ, म के सेवा गर्न सकौँ भनेर सोद्धा पृथु महाराज समक्ष सबै प्रजा भन्छन् कि यो पृथ्वी माताले हामीले दिएको अन्न खाइदिन्छन्। हेर्नुहोस् त, पृथ्वी माता अहिले हजुरहरूले यो पृथ्वी मातामा अन्न छर्नुभयो भने उनले कति गुणा फलाएर हजुरहरूलाई फिर्ता गर्छिन् त। कति ज्ञानी छिन् पृथ्वी मातालाई हेर्नुहोस्, यत्तिकै लगेर त्यहाँ रोपिदियो भने पनि उनले त्यसलाई 10 गुणा 20 गुणा बनाएर उनले फलाएर हामीलाई पेट भर्नको लागि दिन्छन्। हामीले पृथ्वी मातालाई के दिएको छ र अहिलेसम्म? एउटा उठेर दण्डवत प्रणाम शुद्ध गर्दैनौँ हामी, यसैलाई किल्चेर हिँड्छौँ, यसैमा थुक्छौँ, तर यही पृथ्वी माताले दिएको अन्नले हामीले खान पाएका छौँ। पृथ्वीले दिएको छ। र आज पृथ्वी माता समक्ष, पृथ्वी राजालाई समक्ष के भन्छन् प्रजाहरू भने, हामीले दिएको अन्न उल्टै खाइदिन्छन्, हामी छर्छौँ तर उल्टै खाइदिन्छन्, फल्दै फल्दै, हामी के खानु अब भनेपछि पृथ्वी राजालाई बडा क्रोध आएछ। आज म यो पृथ्वीलाई म छोड्नेवाला छैन भनेर मार्न भने हातमा धनुष लिएर तयार हुनुभयो। पृथ्वी माता गौ माताको रूप बनाएर भाग्नुभयो। पृथ्वी राजा पछि पछि, पृथ्वी माता अघि अघि। जब पृथ्वी माताले भन्नुभयो मलाई नै मार्यो भने तिम्रा प्रजालाई कहाँ राख्छौ भनेपछि यता पृथ्वी राजा भन्नुहुन्छ, म अर्को पृथ्वी बनाउन सक्छु, अर्को पृथ्वी सृजना गरेर मेरा प्रजालाई राख्न सक्छु भनेपछि तब पृथ्वी मातालाई लागेछ त्यो साक्षात नारायणका स्वरूप रहेछन्, मैले गल्ती गरेँ भनेर चरणमा आएर दण्डवत प्रणाम गर्दै भन्नुहुन्छ, हे राजा, अहिले म गाईको रूपमा छु, यति बेला मलाई दोहन गर्यो भने म अन्न प्रदान गर्न सक्छु, मलाई दोहन गर। तब त सम्पूर्ण प्रजाहरूले दोहन गरे। त्यही भएर अन्न हेर्नुहोस् त, पहिले दुध हुन्छ अनि मात्रै अन्न बन्छ। मकै पहिले के हुन्छ? दुध हुन्छ, त्यस निचोर्दा सेतो आउँछ दुध।
पछि मकै धान, धान पनि पहिले दुध हुन्छ, गहुँ, गहुँ पनि पहिले दुध हुन्छ। हरेक वृक्षको चोप हेर्नुहोस् दुध। प्रत्येक चिज गौमाताबाट दोहन गरेपछि गौमाता रूपी पृथ्वीले प्रदान गर्नुभएको अन्न हामी खान पाउँछौँ। र यहाँ आज पृथ्वी माता स्वयं विराजित भएर बस्दिनु भयो, मलाई जे लिए पनि हुन्छ भनेर यसरी पृथ्वी राजाले पहिले वसुन्धरा भनेर नाम राखिएकी पृथ्वीलाई म पृथ्वीले तिम्रो नाम, म पृथुले तिम्रो नाम पृथ्वी राखिदिएँ भनेर पृथ्वी नाम राखिदिनुहुन्छ। यस्ता पृथ्वी राजा अघि चल्दै जाँदा यिनको वंशमा प्रचेताहरूको वर्णन गरेको प्रसङ्ग यहाँ आउँछ भने त्यही प्रसङ्गमा अघि बढ्दै जाँदाखेरि हामी निकै सुन्दर सुन्दर प्रसङ्ग हामी श्रवण गर्दैछौँ। यिनकै वंशमा अघि जाँदा हामी चौथो स्कन्धलाई विश्राम दिएर पाँचौँ स्कन्धमा हामी प्रवेश गर्दैछौँ। मनु महाराजका पुत्र उत्तानपादको प्रसङ्ग हामीले श्रवण गर्यौँ भने अघि प्रसङ्गमा प्रियव्रतको प्रसङ्ग यहाँ आउँदछ। प्रियव्रत जो गुरुकुलमा गएर म सन्यासी बन्छु, त्यागी बन्छु भनेर बसेका प्रियव्रत अब कुल चलाउनु पर्यो, वंश चलाउनु पर्यो भनेर मनु महाराज लिन जानुभएछ। अब लिन जानुभएको मनु महाराज प्रियव्रत भन्छन्, म त जाँदै जान्न, म त बैरागी बन्ने हो, म त कुनै हालतमा पनि गृहस्थी त बन्दै बन्दिनँ। कसै गर्दा पनि मानेनन्। फेरि उता नारदजी गएर उचालिदिनु हुँदो रहेछ। नारदजी चाहिँ बाबु बैरागी हुनुपर्छ, यो गृहस्थीमा कामै छैन, दुःख पाइन्छ भनिदिने। तब उता ब्रह्माजी कहाँ गएर मनु महाराज भन्नुहुन्छ, म गएर प्रियव्रतलाई सम्झाउने, नारद गएर बिगार्ने, यसरी कहाँ हुन्छ, नारदलाई सम्झाइदिनु पर्यो भनेर ब्रह्माजीलाई भन्नुभएछ। तब ब्रह्माजीले उता गएर सम्झाउनुहुन्छ प्रियव्रतलाई कि चाँडोभन्दा चाँडो गएर गृहस्थ जीवन अँगाल। तब यता प्रियव्रत महाराज गएर बरिष्मतीसँग विवाह गर्नुहुन्छ, 10 पुत्रहरूको जन्म हुन्छ। र अघि प्रसङ्गमा उनै प्रियव्रत महाराजले एक सूर्यको प्रकट गर्नुभयो। एक सूर्यको प्रकट गर्नुहुन्छ। कस्तो भने सूर्य दिनमा त आउँथ्यो, रातमा आउँदैन। तब उहाँलाई लागेछ अर्को एउटा सूर्य किन नबनाउनु, अर्को एउटा सूर्य बनायो भने त रातभरि पनि उज्यालो दिनभरि पनि उज्यालो हुन्छ भनेर एउटा सूर्य बनाउनु भयो। त्यो सूर्य बनाएपछि त पृथ्वीका जति पनि पृथ्वीवासी छन् रातभरि दिनभरि नभनिकन काम गर्न थाले। तब थकित भएपछि ब्रह्माजीले आएर भन्नुहुन्छ प्रियव्रतलाई, यो कर्म छोडिहाल, यो पृथ्वीका जो छन् उनीहरूलाई रात्रिको समय भनेको विश्रामको समय हो, यो विश्रामको समय छोडिदिनुपर्छ भनेर भन्नुहुन्छ। र सूर्यको अन्त्य गर्दै 7वटा समुद्रमा ती सूर्यका रथका पाङ्ग्राहरूबाट 7 समुद्रको रचना गर्नुहुन्छ भने अघि यिनकै वंशमा ऋषभदेवको जन्म हुन्छ। ऋषभदेव जो अत्यन्त भगवानका परम भक्त, परम कृपालु, उनी यस्ता भक्त जसकोबाट चाहिँ जैन धर्मको सुरुवात भएको छ। र यिनैको वंशमा भरत राजाको पनि जन्म हुन्छ। जो भरत राजा भगवानको परम भक्त र आफ्नो जीवनकालमा करोडौं वर्ष शासन गरिसकेपछि उनी चक्रवर्ती राजा भए। कस्तो राजा भने अहिले पनि हामी भन्छौँ नि भरत खण्डे भन्छौँ हामी। यिनै राजाको नामद्वारा हामीले सङ्कल्प गर्दाखेरि भरत खण्डे भनेको चाहिँ भरत राजाको नामको कारणले हामी उनको राज्यमा छौँ अहिले पनि। त उनी यस्ता राजा, उनको राज्यकालमा आफ्नो शासन समापन भएपछि छोरालाई राज्यगद्दी दिएर नेपालको गण्डकी नदीको तटमा गएर भगवानलाई आराधना गर्न थालेछन्, भगवानको स्मरण गर्न थालेछन् गण्डकी नदीको तटमा गएर। तर अब सबै थोक दरबार छोडेर हिँडेका राजा आज हेर्नुहोस् है कस्तो आसक्तिले कस्तो बनाउँदो रहेछ। यो आसक्ति भन्ने चिज कस्तो रहेछ भन्दा सबै थोक छोडेर गएका राजा गण्डकी नदीको तटमा पुगेर बिहानको समयमा सूर्यनारायणलाई अर्घ जल चढाउँछु भनेर तयार भएर बसेको, त्यही बेलामा एउटा गर्भिणी मृग दौडी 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 आउँदै रहेछन्। पछाडि पछाडि एउटा सिंहले त्यो गर्भिणी मृगलाई खान भनेर पछि पछि दौडेको छ। अब गर्भिणी मृग प्रसव पीडाले पीडित छिन्, बच्चा जन्मिन लागेको छ, त्यही पनि भागिरहेकी छिन्, पछि पछि सिंह छ। दौडी दौडी छलाङ लगाएर त्यो नदी पार गर्छु भनेर मृगले दौडेर छलाङ लगाउन खोज्दा बीचमै सानो बच्चा त्यो बालक मृग जन्मिन पुग्यो। अलि पर गएपछि त्यो मृगणी पनि मरिन्। त्यो सानो बालक मृगलाई हतार हतार भरत राजाले लिएर आउनुहुन्छ। सिंह पनि फर्केर गयो। अब त्यो सानो बालक मृगको को नै पो छ र भनेर कलिला कलिला दुबो टिपेर दुध पिलाउन थाल्नुभयो, त्यसको स्याहार सुसार गर्न थाल्नुभयो। अब भरत राजा यति आसक्ति हुन पुग्नु भएछ कि बिहानदेखि बेलुकासम्म मृग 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 भन्न थाल्नु भएछ। त्यो मृग बिना एक क्षण पनि बाँच्न नसक्ने पो हुनुभएछ। यसो भजन गर्न बस्नुहुन्छ, त्यो मृग कता गयो कि भनेर हेर्न थाल्नु। त्यो मृगप्रति त्यति आसक्ति हुनुभयो। अब गर्दै जाँदा त एक दिन मृगले चाहिँ भजन गर्न बसेको बेला यसो हेरेछ, मृगको झुन्ड देखेछ, ओहो मेरो साथी त त्यहाँ पो रहेछन् भनेर मृग चाहिँ आफ्नो साथी भनेर पछि पछि लागेर गयो जङ्गलतिर। यता भरत राजाले जब आँखा खोल्नुभयो, हेर्नुहुन्छ मृग छैन। तब त ओहो त्यो मृग कहाँ गयो भनेर आँखाबाट आँसु झार्दै मृग खोज्न जङ्गल जङ्गल वन वन घुम्न थाल्नुभयो। मृग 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 भन्दा भन्दै प्राण त्याग गर्नुभयो। अर्को जन्ममा के हुनुभयो त? मृग भएर जन्मिनु पर्यो। ल हेर्नुहोस् त, अन्त्य मति सागति भनेको छ के, मर्ने बेलामा चाहिँ मति कस्तो हुन्छ, त्यो अन्तिमको मतिले चाहिँ अर्को जन्म कस्तो हुन्छ भनेर देखाउँछ अरे। त्यही भएर यो जिब्रो छ नि, यो जिब्रोलाई भगवानको नाम त्यही भएर बार बार उच्चारण गर्ने बनाउनु भने अन्तिममा मति कस्तो आउँछ। कसैको त जीवनभर राम्रै कर्म गर्यो भने मर्ने बेलामा त मति भ्रष्ट भएको देखिन्छ। त्यो अन्तिमको मतिले चाहिँ अर्को जन्म कस्तो हुन्छ भनेर देखाउँछ अरे। त्यही भएर अहिले नै यो जिब्रोलाई जति गरे पनि भगवानको नाम राधा राधा, दुखे पनि राधा, ऐया भने पनि राधा, देखे पनि राधा, जसो गरे पनि राधा भन्यो भने यो जिब्रो जति बेला पनि मान्छे नचिने पनि मुखले चाहिँ राधा नै भन्छ के। त्यही भएर बरोबर भगवानको नाम लिनु, बरोबर भगवानको नाम लियो भने पक्कै पनि त्यो कृपा भगवानले प्रदान गर्नुहुन्छ। अन्तिमको मति चाहिँ वास्तवमा अन्तिम अवस्थामा हामीले जस्तो सोच्दछौँ अर्को जन्म पनि हाम्रो त्यस्तै हुन्छ। त्यही भएर भगवान श्री नारायणको नाम बरोबर बरोबर लिनुहोला। आउनुहोस् हामी एउटा सुन्दर दिव्य भजनबाट श्री नारायण भगवानको भजन बरोबर भगवानको नाम लिनुहोस्। अन्तिमको मति, अन्तिमको गति कस्तो होला, यो जीवनमा हामी सधैँ भगवानको नाम लिन सकौँ भन्ने कामनाको साथमा आउनुहोस्, एउटा आनन्द लियौँ। नारायण नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
धूप र बाती अक्षता झोलीमा,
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 आयौँ हामी ईश्वरकै खोजीमा,
आयौँ हामी ईश्वरकै खोजीमा,
आयौँ हामी हो ईश्वरकै खोजीमा,
आयौँ हामी हो ईश्वरकै खोजीमा,
आयौँ हामी ईश्वरकै खोजीमा,
ईश्वरकै खोजीमा।
हरि बोल श्री राधे। मर्ने चोला हो भन्दैन मायाले,
मर्ने चोला हो भन्दैन कालले,
मर्ने चोला हो भन्दैन मायाले,
मर्ने चोला हो भन्दैन कालले,
सानो ठुलो भन्दैन कालले, सानो ठुलो,
सानो ठुलो भन्दैन कालले,
सानो ठुलो हो भन्दैन कालले,
सानो ठुलो हो भन्दैन कालले,
सानो ठुलो भन्दैन कालले, सानो।
सानो ठुलो भन्दैन कालले।
ईश्वरको नाम हो अमृत बराबर,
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 नारायण लैजाउ न सरासर,
नारायण लैजाउ न सरासर,
नारायण हो लैजाउ न सरासर,
नारायण हो लैजाउ न सरासर,
नारायण लैजाउ न सरासर, नारायण
नारायण लैजाउ न सरासर।
जपौँ सधैँ पुगिन्छ परम धाम,
जपौँ सबले पुगिन्छ परमधाम,
आयौँ हामी ईश्वरकै खोजीमा,
आयौँ हामी ईश्वरकै खोजीमा,
सानो ठुलो भन्दैन कालले,
सानो ठुलो भन्दैन कालले,
नारायण लैजाउ न सरासर।
नारायण लैजाउ न सरासर।
श्री नारायण भगवानको, भक्तवत्सल भगवानको,